नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज साउनको 7 गते हिजो प्रजातन्त्र प्रेमी, विशेष गरेर आफूलाई डेमोक्रेट्स मान्नेहरू नेपाली कङ्ग्रेसले आफ्ना युग पुरुष विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस मनाइरहँदा आज नेपालका कम्युनिस्टहरू भन्नेले, वामपन्थी भन्नेले 2006 सालमा नेपालमा समुन्नत राष्ट्र निर्माण र नेपाली जनताको वास्तविक मुक्तिको कार्यभार लिएर खुलेको नेपाल कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल, जो आजकै दिन 2035 साल साउन 7 गते निधन भएको थियो, उहाँको सम्झनामा आज स्मृति दिवस मनाइँदैछ। आज 47औं स्मृति दिवस मनाइँदैछ। वामपन्थीहरूले पुष्पलाललाई सम्झिँदै गर्दा 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी अहिले यहाँसम्म आउँदा साँच्चै हिसाब गर्ने हो भने 40-50 को हाराहारीमा खुलेका छन्, जसको नाम बजाएर, मैले भन्न खोजेको पुष्पलालको नाम बजाएर। आखिरमा कम्युनिस्टहरू एक हुन किन सक्दैनन्? नेपालको कम्युनिस्ट आन्दोलन के हो? अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन कस्तो छ र यसका चुनौतीहरू के के छन् र कार्यदिशा एउटै भइकन पनि कम्युनिस्ट नेताहरू एक हुन किन सक्दैनन्? आज यही पेरिफेरीमा रहेर तिनै संस्थापक पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको सन्दर्भमा आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ वाम विश्लेषक, वामपन्थी नेता हस्तबहादुर केसी। त्योभन्दा अगाडि म ती संस्थापक नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म अतिथिसँग कुरा गर्नेछु। स्वागत छ केसी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ एकदमै।
सुरुमा त पुष्पलाल श्रेष्ठको आज 47औं स्मृति दिवस, स्मृति दिवसको तपाईहरूलाई शुभकामना दिउँ या कम्युनिस्ट वामपन्थी नेताको हिसाबमा, तर विश्लेषकको हिसाबमा पुष्पलाललाई पछ्याएका कम्युनिस्टहरू नेपालमा कति छन् भनेर मैले प्रश्न गरेँ भने उपयुक्त हुन्छ कि हुँदैन?
हजुर। हजुर, उपयुक्त हुन्छ। सर्वप्रथम म कमरेड पुष्पलालप्रति आज हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जो तपाईँले गर्नुभयो पुष्पलालले लिएको बाटो, पुष्पलालले चाहिँ खनेको महान नेपाली नयाँ जन क्रान्तिको चाहिँ जो गोरेटो हो त्यो ठाउँमा पुगेको छैन। उहाँले नेपाली जनताको मुक्तिको खातिर अत्यन्त कठिन जिन्दगी चाहिँ बिताउनु भयो। औषधि नपाएरै, राम्ररी खाना नपाएरै चाहिँ पञ्चायती कालरात्रिको बेला 2000, अब तपाईँले भनिहाल्नु 35 साल साउन 7 गते आजैका दिन उहाँको निधन एउटा अस्पतालमा भयो नयाँ दिल्लीमा।
आजकै दिन
त यसरी आज नेपालका सबै चाहिँ आफूलाई कम्युनिस्ट भन्नेहरू, कम्युनिस्टहरू र उहाँका अनुयायीहरूले चाहिँ देशव्यापी रूपमा उहाँको सम्झनामा चाहिँ श्रद्धाञ्जली दिने अथवा स्मरण गर्दैछन्।
भनेको स्मरण गर्दै गर्दाखेरि पुष्पलालले पछ्याएको बाटो र पुष्पलालले लिएको लक्ष्य किन पुरा हुन सकेन?
हजुर हजुर। पुष्पलाल चाहिँ हाम्रो नेपालको पहिलो मार्क्सवादी दार्शनिक हो। नेपाली समाजलाई ऐतिहासिक भौतिकवादको आधारमा वर्ग विश्लेषण गरेर नेपाली क्रान्तिको, नेपाली नयाँ जनवादी क्रान्तिको कार्यक्रम तर्जुमा गर्ने पहिलो व्यक्ति जो चाहिँ कार्ल मार्क्स र एङ्गल्सद्वारा प्रतिपादित भएको जो चाहिँ कम्युनिस्ट म्यानिफेस्टो हो, जसलाई मार्क्सवादको रूपमा त्यसलाई मानिन्छ, त्यसलाई 2005 सालमा नेपालमा उल्था गरेर देशव्यापी रूपमा उहाँले मार्क्सवाद प्रचार गर्नुभयो। त्यसकै आधारमा 2006 साल चाहिँ वैशाख 9 गते अर्थात् 22 अप्रिल 1949 का दिन कमरेड चाहिँ के अरे लेनिनको जन्मदिन भारतको कलकत्तामा एकजना बङ्गालीको घरमा कम चारजनाको बिचमा निर्माण गर्नुभयो। त्यो समस्त महासचिव हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनको। त उहाँले लिएको चाहिँ रणनैतिक लक्ष्य भनेको नेपालमा नयाँ जनवादी क्रान्ति, सामन्तवाद साम्राज्यवादको चाहिँ
समुन्नत राष्ट्र निर्माण र नेपाली जनताको वास्तविक मुक्तिको कार्यभार, त्यही होइन कुरा?
हो। त्यो तपाईँले भनेको यो भाषा अलि हाम्रो थोरै मेल खाँदैन, मार्क्सवादी भाषाभित्र पर्दैन, सम्बन्धित होइन।
यो त नयाँ जनवादी जनताले चाहिँ सबै खाले शोषण, मानवले मानवमाथि गर्ने शोषण, अन्याय, अत्याचार, उत्पीडन अन्त्य गरेर वर्गविहीन, राज्यविहीन त्यस्तो खालको चाहिँ मतलब नयाँ नौलो संसार भनेको वैज्ञानिक साम्यवादमा पुग्ने जो बाटो हो, त्यो बाटो तय गर्ने पहिलो चाहिँ खुट्किलो भनेको नयाँ जनवादी क्रान्ति हो। किनभने पुँजीवादी क्रान्ति भइसकेका देशहरूमा त्यहाँ चाहिँ मार्क्सले भन्नुभयो त्यहाँ समाजवादी क्रान्ति।
भनेको तपाईहरूले पुष्पलालको बाटो पर्खनुहोस् न, नेपालका कम्युनिस्टहरूले पुष्पलालको बाटो बिर्सँदैछन्।
हजुर,
नयाँ जनवादी क्रान्ति भनेका छन्, पुष्पलालले त्यो भन्नुभएको छैन। समुन्नत राष्ट्र निर्माण र नेपाली जनताको वास्तविक मुक्ति
हो, वास्तविक मुक्ति भनेको सामन्तवाद र साम्राज्यवाद अन्त्य भएको, जनता जमिनका मालिक भएको, उहाँले प्रष्टै भन्नुभएको छ, जमिन जोत्नेको घर पोत्नेको भन्नुभएको छ। त्यसो भएर त्यो गर्ने कहिले हो भने जनताको जनवादी व्यवस्था स्थापना गरिसकेपछि सर्वहारा वर्गको नेतृत्वमा मजदुर किसानको एकतामा आधारित सत्तामा पुग्ने, त्यसको आधारमा
भनेको तपाईहरूले नेपाली जनताको वास्तविक मुक्ति भनेको तपाईहरूले जोत्नेको खेत, लिप्नेको घर पख्नुहोस् है, तपाईँहरू यो भनिराख्नु भएको छ, यसलाई तपाईँहरूले त्यसरी विश्लेषण गरिराख्नु भएको छ र जनवादी क्रान्ति भनिराख्नु भएको छ।
हजुर घर बिल्कुल हजुर।
एउटा कम्युनिस्ट के भन्छ भन्दाखेरि राष्ट्र निर्माण गर्ने हो, नेपाली जनताको वास्तविक मुक्ति गराउने हो, त्यसका लागि घाँस बाँस कपासको व्यवस्था गर्ने हो भनेको कम्युनिस्टहरूले पुष्पलालले बोलेको भनेको उहाँको विचारलाई अँगाल्न छोडेर बाहिर बाहिर चार्दै हिँड्दाखेरिको परिणाम अहिले नेपालको कम्युनिस्ट आन्दोलन यो अवस्थामा पुगेको हो पुष्पलाललाई बिर्सेर भनेर मैले प्रश्न गरेँ भने उपयुक्त हुन्छ कि हुँदैन?
तपाईँले त्यो एकदम उपयुक्त हुन्छ। पहिलो कुरो चाहिँ उपयुक्त हुन्छ राष्ट्र निर्माण भन्ने कुरा गरौँ। राष्ट्र निर्माण त पृथ्वीनारायण शाहका एकीकरण भएको उहिले निर्माण अहिले गर्नु पर्दैन कसैले पनि। यसैमा यही नेपाली जनता जो सार्वभौम छन् नेपाल भूमिमाथि, ती जनतामा चाहिँ वर्गीय शोषण उत्पीडन छ। यहाँ सामन्त वर्ग जो अहिले शेषमा छ, दलाल तथा नगरशाही पुँजीपत वर्गको चाहिँ वर्गीय नेतृत्व सत्तामा छ, यो प्रतिवादी सत्ता हो। जनताको दुश्मन वर्ग भनेको अहिले दलाल तथा नगरशाही पुँजीपति वर्ग हो र त्यसलाई समर्थन गर्ने, यसलाई आड भर दिने भनेको साम्राज्यवाद र विस्तारवाद छ। यसरी चाहिँ सामन्तवाद र साम्राज्यवादको पर्खाल नभत्काइकन नयाँ नेपाल हो, नेपाललाई नयाँ बनाउने हो। नयाँ भनेको वर्गीय रूपले।
ओके, ठिक छ, त्यो त्यसमा अहिले आउँला।
हो, अब तपाईँले भन्नुभएको थियो नि एउटा उपयुक्त उहाँले लिएको बारेमा चाहिँ लिएका छैन भन्ने कुराबाट त्यहाँ त कम्युनिस्टहरू त चाहिँ तपाईँले जो भन्नुहुन्छ नि नेपालमा हामी देख्छौँ नि सबै कम्युनिस्टहरू। नारायणजी प्रश्न हुने नेपालमा दुई खाले कम्युनिस्ट छन्, जसले संसदीय व्यवस्थालाई आफ्नो कार्यदिशा बनाएको छ र यही व्यवस्थामा चाहिँ रहेर परिवर्तनको कुरा गर्छ, समाजवादको कुरा गर्छ, तिनी कम्युनिस्ट होइनन्। जसले कसैले नयाँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो, वैज्ञानिक समाजवादी क्रान्ति गर्ने, समाज जाने लक्ष्य अगाडि बढ्ने भन्ने पनि संसदभन्दा बाहिर छन्, तिनी पनि क्रान्तिकारी किताबभित्र पर्छन्। अझ मुख्यतः जसले जुन यहाँ नेपाल कम्युनिस्ट पार्टी जो संसदभन्दा बाहिर छ, संसदवादका विरुद्धमा छ, अहिलेको वर्तमान यो संसदीय संविधानलाई मान्दैन, त्यो भनेको चाहिँ नेपालमा सशस्त्र जनविद्रोह मार्फत नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, वैज्ञानिक साम्यवाद जानेर चाहिँ मार्क्स एङ्गल्स अथवा लेनिन माओले भनेको जुन छ नि पुग्ने लक्ष्य वैज्ञानिक साम्यवाद पुग्ने चाहिँ बाटो तय गर्ने भन्नेहरू तिनी क्रान्तिको धाराभित्र पर्छन्। त्यसो नेपालमा दुई खाले कम्युनिस्टको यहाँ कुरा भएको छ।
भनेको पुष्पलाल मार्क्स लेनिन माओलाई प्रतिनिधित्व गर्ने पात्र हुन् कि अहिलेका तपाईँहरू क्रान्तिकारी भन्ने कम्युनिस्टहरू हो कि भनेको आज म 47औं स्मृति दिवस पुष्पलाललाई सम्झिँदै प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूले पुष्पलाललाई सम्झिएको हो कि बिर्सिएको हो?
पहिलो हजुर, पुष्पा सबैले सम्झन्छन्, आजको दिनमा मात्रै हो, फुलमाला लगाउँछन्, सलाम चढाउँछन्, श्रद्धा गर्छन्, आभार व्यक्त गर्छन्। तर चाहिँ पुष्पलालले हिँडेको बाटो, पुष्पलालले तय गरेको रणनैतिक लक्ष्य, कार्यदिशा रणनीतिको पक्षमा उनीहरू भुल्ने मात्रै होइन, फालिसके
भनेको नेपालका कुनै पनि कम्युनिस्टहरूले यो विचार अँगालेको अवस्था छैन।
होइन। मैले भने दुई खाले नेपालमा दुई खाले कम्युनिस्ट मैले भने झापा सङ्घर्षबाट अगाडि बढेको नेकपा एमाले छ, माले नेकपा एमाले एउटा भयो।
त्यसो भए
10 वर्ष जनयुद्धबाट आएको चाहिँ त्यसको मुख्य नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भयो। यो संसदीय राजनीतिमा जो चाहिँ चूर्णमा डुबेको छ र अहिले यही संसदीय व्यवस्थालाई कार्यदिशा बनाएको छ। उनीहरूले चाहिँ अरू प्रतिक्रियावादी नेपाली काङ्ग्रेस अरूसँग मिलेर अहिलेको संविधान बनाएका छन्, 72 सालको संविधान जुन छ त्यसमा समाजवाद उन्मुख भन्ने एउटा बुँदा हालेका छन्। र अहिले उनीहरूले एमाले पनि त्यही भन्छ, माओवादी केन्द्र लगायत जस्तो अहिले यो समाजवादी लगायतले के भन्छन् भन्नुहुन्छ भने अब समाजवादी क्रान्तिको आधार तयार पार्ने हो भन्छन्। तिनीहरू कम्युनिस्ट होइनन्।
समाजवादी त भन्नेहरू चाहिँ अरू धेरै बुर्जुवाहरू छन्। समाजवाद त तपाईँको चार किसिमका छन्। एउटा सामन्ती समाजवाद, एउटा प्रत्यावर्ती समाजवाद, एउटा बुर्जुवा समाज, एउटा के अरे काल्पनिक समाजवाद, एउटा चाहिँ वैज्ञानिक समाजवाद। क्रान्तिकारी कम्युनिस्ट जस्तो लेनिनले रसियामा चाहिँ निर्माण गर्यो अक्टोबर क्रान्तिको चाहिँ उसमा, माओले चाहिँ जनवादी क्रान्तिपछि 49 हुँदै 50 कि 56देखि प्रवेश गर्यो समाजवाद, त्यो वैज्ञानिक थियो। अहिले त्यहाँ प्रतिक्रान्ति भए सबै देशमा समाजवाद कहीँ छैन। अब नेपालमा हामीले क्रान्तिकारीको धाराबाट भन्दाखेरि चाहिँ वैज्ञानिक समाजवाद त्यो मार्क्सवादी धाराभित्र पर्छ, दायराभित्र पर्छ। मार्क्सवाद हो?
पुष्पलालको धारा के हो त्यसो भए?
पुष्प धारा भने वैज्ञानिक समाजवाद हो। जो अहिले तपाईँले भन्नुभयो चाहिँ कम्युनिस्टले भन्ने गरेको सबै कम्युनिस्ट होइन, प्रश्न हुने कुरा होइन। किन भन्दा जसले समाजवादी क्रान्तिको आधार तयार पार्ने समाजवाद भन्ने चाहिँ मोर्चा पनि गठन गरेका छन्, समाजवादी मोर्चा, उनीहरू कम्युनिस्टै होइनन्, वामपन्थी नै होइनन्। अनि तिनीहरूले किन भन्दा नेपाली जनताको ठुलो चाहिँ हिस्सा 80% नेपाली जनता चाहिँ कम्युनिस्टहरूको पक्षमा, कम्युनिस्टको सत्तामा आयो भने हाम्रो मुक्ति हुन्छ। जो पुष्पलालले जो अगाडि सार्नुभयो 2006 सालको चाहिँ अब 9 गते पार्टी स्थापना गर्नुभयो, 12 गते त्यो वैशाखको चाहिँ पहिलो पर्चा छ। त्यो पहिलो पर्चा नयाँ जनवादी क्रान्तिको कार्यमा खाका कोरेको छ। हो, त्यो पुरा गर्ने भन्नेहरू चाहिँ लाइनमा छन्, क्रान्ति पुरा भएको छैन, गर्नुपर्छ भन्ने क्रान्तिकारी भए हो।
त्यो कुन कुन छन् मलाई बताउनुहोस् त नेपालमा।
त्यसमा अहिले चाहिँ अब संसद बाहिरका मोहन वैद्यले नेतृत्व गरेको, किरणले नेतृत्व गरेको चाहिँ क्रान्तिकारी माओवादी छ होइन। अब कञ्चनले गरेको, कञ्चन हुन्छ नि यज्ञ वास्तवला, उहाँले गरेको पनि त्यो बहुमत, नेपालको पनि बहुमत छ। विप्लवजीहरूको चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्नुभएको छ, उहाँहरूको पनि संसद बाहिर हुनुहुन्छ, वैज्ञानिक समाजवादको कुरा गर्नुपर्छ। तर उहाँ अब त्यो प्रचण्डहरूसँगको जो मोर्चा छ नि माधव नेपाल अथवा यसमा उहाँ पनि सँगसँगै भएर समाजक हुनुहुन्छ। उहाँले केलाई उपयोग गर्नु निम्ति हामी उनीहरूलाई पनि ठाउँमा ल्याउन गएको भन्ने कुरा सुनिन्छ। उहाँ अब किन उहाँको पार्टी दर्ता पनि छैन, चुनावमा जाने निर्णय गर्नुभएको छ, चुनाव त उपयोग गर्नु पनि सक्छ, क्रान्तिकारीले भाग लिनु पनि सक्छ, तर लक्ष्य चाहिँ नयाँ जनवादी समाजवादी अथवा वैज्ञानिक समाजवादी क्रान्तिको लक्ष्यसँगै जान सकिन्छ, त्यो लेनले प्रयोग गरेको कुरा हो। तर के हो, कहाँ पुग्नुहुन्छ अहिले उहाँलाई भन्न सकिन्न। हो, यो धारा चाहिँ क्रान्तिकारी धारा हो, यसले अब वैज्ञानिक समाजवादी क्रान्तिको कुरा उठाएको छ। त्योभन्दा पहिला नयाँ जनवादी क्रान्तिको कार्यभार बाँकी छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने वैद्यजीहरूको छ। र उहाँले महाधिवेशन गर्नु मङ्सिरमा उहाँको आठौँ महाधिवेशन अथवा एकता महाधिवेशनले सशस्त्र जनविद्रोह मार्फत चाहिँ जनसत्ता केन्द्रीय सत्ता कब्जा गर्ने, त्यसलाई चाहिँ जनगणतन्त्रात्मक व्यवस्था भन्ने भन्नुभयो, त्यो सही छ, त्यो क्रान्तिकारी धारा हो।
यहीँनिर सुन्नु, यहीँनिर।
जसले संसदभित्र गएर यही संविधानलाई बचाउन चाहिँ केपी ओलीले पनि संविधान खान खोज्यो, राप्रपा उनीहरू त राजावादी त आउने कुरा भइहाल्यो, उनीहरू त प्रतिक्रियावादी संविधानको चाहिँ विपक्षमै छन्। त हो, उनीहरू चाहिँ कम्युनिस्ट होइनन्, तर नाम के छ भन्नु त के दिएको छ भन्नुहुन्छ भने समाजवाद समाज जनतालाई भुलाउने 84 मिसन 84 भनेको त्यहाँ यही संसदीय व्यवस्थामा बहुमत ल्याएर सरकारमा जाएर अहिले काङ्ग्रेस एमालेको सरकारले भन्दा बढी लुट्ने खालको व्यवस्था हो। त्यस कारण संसदीय व्यवस्था भनेको चाहिँ भ्रष्ट व्यवस्था हेर्नुहोस्। त्यही भएर माओले चाहिँ खसीको टाउको जनाएर कुकुरको मासु बेच्ने पसल हो भन्नुभयो, त्यो साबित भएको छ अहिले।
त्यसो भए मलाई बताइदिनुहोस् न त, तत्कालीन समयको माओवादी र अहिले तपाईँहरू टुक्रिएको जुन छ, तपाईँ एउटा वामपन्थी नेता पनि हुनुहुन्छ, मैले त्यसरी गरेको छु, तर क्रान्तिकारी माओवादीको तपाईँ सदस्य हो।
हजुर, ठिक छ।
अब मलाई बताइदिनुहोस्, तपाईँहरूले पुष्पलाललाई सम्झिनुहुन्छ, स्मृति दिवस मनाउनुहुन्छ पुष्पलालको?
पुष्पलाललाई सम्झने मात्र होइन, पुष्पलालले चाहिँ निर्धारित गरेको लक्ष्य पुरा गर्न चाहिँ सम्पूर्ण जीवन, पार्टी जीवन सबै त्यहाँ हाल्नुपर्छ भन्ने पक्षमा म छु र हाम्रो आन्दोलन उसले पनि त्यो कुरालाई चाहिँ सही ढङ्गले गरेको छ, तलमाथि गरेको छैन।
होइन, तपाईँ भने तपाईँको पार्टी भन्न खोजे। त्यसो भए कहाँनिर के भयो त? त्यसो भए विश्व कम्युनिस्ट आन्दोलन के छ अहिले र नेपालको कम्युनिस्ट आन्दोलन कुन अवस्थामा छ?
विश्व कम्युनिस्ट आन्दोलन विसर्जन भइसकेको छैन अहिले, छैन।
छैन।
1943मा स्टालिनले चाहिँ अब दोस्रो विश्वयुद्ध बेला जसरी रुस र के अरे हिटलरले र रुसले चाहिँ के अरे रुसमा आउने बेला जापानले जब आक्रमण गर्न थालेमा चाहिँ अमेरिकीहरूलाई समेटेर मोर्चा गाउनुभयो र त्यो चाहिँ तेस्रो अन्तर्राष्ट्रिय भन्ने थियो।
सोभियत रुस।
पहिलो अन्तर्राष्ट्रिय मार्क्सकै नेतृत्वमा भयो 1884मा, मार्क्सको नेतृत्वमा 83मा भयो 1883मा, त्यसो 89मा चाहिँ एङ्गल्सको नेतृत्वमा दोस्रो अन्तर्राष्ट्रिय भएको थियो। त्यसपछिका नेताहरू चाहिँ बर्न्स्टिनहरू भए, हुँदै हुँदै गइसकेपछि पछि लेनिन आउनुभयो। लेनिनहरूले त तपाईँको 14मा विघटन भएको थियो, 19मा तेस्रो अन्तर्राष्ट्रिय बनाउनु भयो, लेनिनको 24मा देहान्त भयो। त्यसपछि जो कार्यभार स्टालिनले बोक्नुभयो र पछि उहाँले चाहिँ अब त्यो 1943मा विघटन गर्नुभयो, त्यहाँदेखि अन्तर्राष्ट्रिय छैन, तर उहाँले कमी फर्म सत्सङ्ग बन्नुभएको थियो, माओहरूले मान्नु भएन त्यसलाई, किन भन्दा त्यो कहाँ के अरे
भनेको अहिले विश्व कम्युनिस्ट आन्दोलन छैन।
छैन। त्यसपछि चाहिँ माओवादीहरू खास गरी चाहिँ रिम अन्तर्राष्ट्रिय कम्युनिस्ट मुभमेन्ट भन्ने जुन छ नि त्यो आन्दोलन रिम भन्ने चाहिँ मार्क्सवादी माओवादीलाई मान्नेहरू मूलत पहिलो नम्बरमा पेरुभेली कम्युनिस्ट पार्टीले जो साइनिङ पार्टीले त्यो सशस्त्र जनविद्रोह गरेका थिए नि त, जनयुद्ध, त्यति बेला चाहिँ अब पेरुका नेता गोन्जालोले पहिलोपटक अब त्यही 1988मा चाहिँ त्यो माओको जो विचार थिए, जसले सांस्कृतिक क्रान्ति गर्नुभयो, निरन्तर चाहिँ सर्वहारा वर्गको नेतृत्वमा चाहिँ सर्वहारा वर्गको अधिनायकत्व अन्तर निरन्तर चाहिँ सङ्घर्ष गर्ने, किन भन्दा समाजवादमा पनि लेनिनको पालासम्म समाजवाद भनेको वर्गविहीन हो, अब साम्यमा जाने भइसक्यो भनेर गर्नुभयो। मार्क्सले पनि त्यही भन्नुभएको थियो। तर त्यही लेनिनकै देशमा चाहिँ वर्ग जन्म्यो, प्रतिक्रान्ति भयो, त्यहाँ पनि पुँजीवाद लागू भएको छ। चिनमा माओ सेतुङ स्वयं पनि अध्यक्ष हुँदा हुँदै लिउ साओचीहरू दङ स्याओपिङले 8औं मासमा 1956मा चाहिँ अब त्यही चाहिँ पुँजीवादी कार्यशैली ल्याए, रसियन कार्यशैली ल्याइसकेपछि माओले भन्नुभयो चाहिँ मार्क्समा कम्प्युटर के हो, यो त पुँजीवाद त गन्ध आउँछ भन्दाखेरि तलबाट उठेर दङ स्याओपिङले भन्नुभएछ, चेयरम्यान माओ, बिरालो चाहिँ कालो सेतोमा फरक पर्दैन, मुसा मारे हुन्छ भन्नु भने सिद्धियो। अब त्यसपछि माओले त्यसपछि त्यहाँ पार्टीभित्र घुसेका सत्ताभित्र, त्यहाँ सत्ता थियो, समाजवाद लागू गरिसकेका थियो, क्रान्तिपछि माओ अध्यक्ष हुनुहुन्थ्यो, संविधानले पनि त्यो तोकेको थियो। त्यसपछि चाहिँ त्यहाँ त घेरिसके हेडक्वार्टर, माओ सेतुङको केन्द्रीय कार्यालय त हेडक्वार्टर घेरिसकेपछि 1963मा माओले के भन्नुभयो, हेडक्वार्टर बमबार गर भन्नुभयो, आफै अध्यक्ष हुनुहुन्छ भन्नुभयो। त्यसै 66बाट सांस्कृतिक क्रान्तिको गर्नुभयो। सांस्कृतिक क्रान्ति भनेको पार्टीभित्र चाहिँ हुर्केका फोहोर मैलाहरू, वैचारिक रूपमा चाहिँ पुँजीवादी प्रस्तहरू, संशोधनवादीहरू पुरा फ्याँकेर क्रान्तिकारी धारा ल्याउने भनेर चाहिँ देशव्यापी रूपमा चाहिँ उहाँले शिक्षाको अभियान चलाउनु भयो, मार्क्सवाद लेनिनवादका विचारहरू जनताका बिचमा पुर्याउने प्रशिक्षण गर्नुभयो र 1976मा उहाँको देहान्त भयो नोभेम्बर 9 का दिन। त्यसपछि एक महिनापछि दङ स्याओपिङहरूले प्रतिक्रान्ति गरेर चिनमा समाजवाद रहेन। हो, त्यो बिचमा जो माओले के भन्नु भन्दा समाजवादी क्रान्ति भइसकेपछि पनि दुईटा वर्ग हुन्छन्, पहिला सर्वहारा वर्ग मात्रै भनेको थिए मार्क्स र चाहिँ लेनिनले, तर उहाँले के भन्नु होइन, दुईटा वर्ग त्यहाँ हुँदा रहेछन्। उहाँले भेटाउनु भयो, एउटा चाहिँ सर्वहारा वर्ग जो सत्तामा छ, अनि अर्को चाहिँ पुँजीपति वर्ग, दुईटा वर्ग भए। त्यो वर्ग चाहिँ वर्ग सङ्घर्ष चल्छ, त्यो वर्ग सङ्घर्ष विचारधारात्मक हुन्छ, त्यसलाई परास्त बल्ल साम्यवाद गइन्छ त समाजवाद वैज्ञानिक हुन्छ भनिसकेपछि त्यसलाई चाहिँ के भन्ने भन्ने कुराको बारेमा निर्कल भएको थिएन। माओ विचार थियो, चिनिया क्रान्तिको खास मार्ग सिद्धान्त चाहिँ माओले तय गरेको माओ विचारधारा हो, माओ सेतुङ थट हो होइन। त्यो विश्वका सबै कम्युनिस्टहरूले मान्थे। खास गरी अर्धसामन्त र अर्ध मुलुक नेपाल जस्ता चाहिँ हाम्रा पुष्पलालजीहरूले पनि त्यहाँबाट नै नयाँ जनवादी क्रान्तिको गाउँदेखि सत्ता कब्जा गर्ने, गिरिल्ला वार गर्नेदेखि र अन्तिममा केन्द्रीय सत्ता कब्जा सिंहदरबार घेर्ने भने त उहाँको पनि त हो। त्यो भइसकेपछि चाहिँ माओले चिनमा पुरा लाल सेनाले चाहिँ मतलब लाल दरबार घेरेर च्याङकाई सेकलाई ठेगान लगाएको कुराहरू यहाँ उहाँले गरेको आजसम्म पुरा भएको छैन। हो, त्यो भइसकेपछि चाहिँ बल्ल पछि उहाँको देहान्त भएको धेरै वर्षपछि 88मा भनौँ न, अनि त्यो 84मा चाहिँ ती माओवादीहरूले के गरे, म अझै थोरै थोरै तपाईँलाई
भनेको यसरी बुझौँ, अन्तर्राष्ट्रिय विश्व कम्युनिस्ट आन्दोलन अहिले छैन
छैन, रिम बनाएको थिएँ, रिम पनि विघटन भयो।
भयो। अब नेपालको कम्युनिस्ट आन्दोलन के हो?
नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ दक्षिणपन्थी संशोधनवादीहरूले क्रान्तिकारी धारालाई धोका दिइरहेको, जनतालाई धोका दिइरहेको, चरम अवसरवादीहरूले चाहिँ घेराबन्दीमा राखेर अब घुनको रूपमा चाहिँ दक्षिणपन्थी अवसरवादीहरू छन्, जो संशोधनवादी किता प्रतिज्ञा पतन भएका छन्, आफूलाई कम्युनिस्ट भन्छन्, उनीहरू चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई
जो आफूलाई कम्युनिस्ट भन्छन्, भनेको ती कम्युनिस्ट त्यो पुष्पलालको बाटोमा हिँड्ने कम्युनिस्ट होइनन्।
उनीलाई धुजा धुजा पारिसके। त्यसो भएर चाहिँ अब पुष्पलालको बाटोमा विचारले चाहिँ भन्ने त छन्, तर व्यवहारमा पुष्पले दुःख गर्ने छैनन्। क्रान्तिकारी भन्नाले पनि चाहिँ पार्टी चलाउन चन्दा उठाउनुपर्छ
भनेको यिनीहरूको जति पनि कम्युनिस्टहरू छन् नि नेपालमा, यिनीहरूको कार्यदिशा एउटै हो।
होइन। जो संसदीय राजनीतिमा छन् नि, मैले भने नि एमाले, माओवादी केन्द्र या समाजवादी वरिपरिका तिनी भन्नेहरू, जनमोर्चाले त बरु भनिसकेका छैन होइन, उनीहरूले नयाँ जनवादी क्रान्ति कुरा गर्छन्, ऊ समाजवादी कुरा गर्छ उसले, र उता अलिक फरक छ।
जनमोर्चा, नेपाल मजदुर किसान पार्टी।
नेमकिपा चित्रबहादुरजीको जो चाहिँ मोहन बिजो पार्टी छ, उसले चाहिँ नयाँ जनवादी क्रान्ति कुरा गरेको छ। चुनावमा चाहिँ भएको छैन, एउटा सिट भइदिए काङ्ग्रेस एमालेसँग माओसँग मिलेर त्यहाँ जानेर कराउने गर्नुभएको छ उहाँहरूले। त्यो उहाँहरूको चाहिँ अहिलेको चाहिँ कार्यदिशा भयो। तर चाहिँ के हो भन्दाखेरि एमाले र माओवादी केन्द्र यो समाजवादीको कार्यदिशा भनेको संसदीय कार्यदिशा संसदीय व्यवस्थालाई मा रहेर चाहिँ समाजवादका कुरा गर्ने, तर प्रतिक्रियावादी सत्ताको नायिका भएर जनतामाथि चाहिँ अब उत्पीडन मचाउने, शासन गर्ने।
शासन गर्ने। अब त्यसो भए अर्को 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 पाटो
र यहाँका हो अर्को पाटो जो संसद बाहिर त मैले भने नि मोहन वैद्य बाहिर छ,
संसदभन्दा बाहिर छन्, संसदीय अभ्यासमा छैनन्।
संसदीय भने संसदीय व्यवस्थालाई प्रतिक्रियावादी भन्न सक्यो, अनि यसलाई यो संविधानलाई प्रतिक्रियावादी प्रस्ताव भन्न सक्यो, जलाइसक्यो हो। सल्यानमा तपाईँको 72 सालको असोज 3 गते घोषणा भयो, 6 गते चाहिँ मलाई परेको थियो, म द्यास माओवादी तर्फबाट सल्यानमा गएर मैले जलाइदिएको नेतृत्व गरेर 6 गते चाहिँ, अनि चाहिँ 8 गते रुकुममा गएर सदरमुकाममा जलाइदिएको हो। यहाँ देशव्यापी चलाएको थियौँ, त्यो बेला विप्लवजी सँगै सँगै हुनुहुन्थ्यो होइन। पछि चाहिँ पछि चुनाव भयो, त्यो चुनावमा अब त्यस्तै खालले गयो। त्यसपछि चाहिँ अब चुनावमा भाग पनि लियो वैद्य माओवादीले, वैद्य माओवादी भन्छ नाम जे राखे पनि 74मा। अब त्यहाँ अहिले क्रान्तिकारी माओवादीले लिएको कार्यदिशा जो छ त्यो सशस्त्र जनविद्रोहको कार्यदिशा चाहिँ उहाँले जो नयाँ जनवादी क्रान्तिको कार्य सशस्त्र जनक्रान्तिको सशस्त्र सङ्घर्षको कार्यदिशा हो।
क्रान्तिकारी माओवादी भनेको ती चाहिँ सच्चा कम्युनिस्ट हुन्।
कम्युनिस्ट चाहिँ पुष्पलालले तय गरेर 7 साल मात्रै, 6 साल मात्रै होइन, 2000 कम्युनिस्ट
पुष्पलालले सशस्त्र सङ्घर्षबाटै सत्ता प्राप्ति गरेर अनि आउँछ भने हो।
हो 2006 सालको पनि पार्टी स्थापना गर्दा त्यही हो। त्यसपछि उहाँले पार्टी कम्युनिस्ट पार्टी विभाजित भयो नि 22-21 सालबाट 2025 सालमा गोरखपुरमा चाहिँ उहाँले दोस्रो राष्ट्रिय सम्मेलन गर्नुभयो। 8 सालमा पहिले भएको थियो, जुन 8 सालको राष्ट्रिय सम्मेलन चाहिँ दरबारीहरूले मनमोहन लगायतका दरबारहरूले केन्द्रीय नेतृत्व कब्जा गर्नु खोज्दा चाहिँ पुष्पलाललाई 8 सालमै महासचिव फालेका हुन् हेर्नुहोस्। अनि 10 सालमा पहिलो महासचिव त्यही चाहिँ मनमोहन राजा प्रस्थ दरबार ल्याएर चाहिँ महामन्त्री बनाएर पुष्पलाललाई छेउमा राखेर राखेका हुन्। त्यसो गर्दा गणतन्त्रको चाहिँ नारा दिए होइन, तर चाहिँ जनवादी क्रान्तिको कार्यक्रम पारित गर्ने नेताको हुने संशोधनवादी हुँदै आएको स्थिति हो। 14 सालको रायमा चाहिँ त्यही हो। त्यसपछि तपाईँको 2019 सालमा तेस्रो महाधिवेशन भयो पार्टीको। त्यति बेला चाहिँ डाक्टर रायमाझी जो तत्कालीन महासचिव थिए, महामन्त्री भनिन्थ्यो, उनलाई चाहिँ गद्दार रायमाझी भनेर अनि पार्टी निष्कासन गर्यो। त्यसपछि तुलसीलाल अमात्यलाई चाहिँ महासचिव बनाए। तर कार्यशाला नयाँ जनवादी क्रान्तिको कार्य जो चाहिँ पुष्पलालले अगाडि सार्नुभएको थियो त्यसलाई फ्याँकेर चाहिँ पुँजीवादी कार्यदिशा प्रजातन्त्रको नामको चाहिँ ल्याएर खोस्टो ल्याएर बनायो। त्यसपछि नेतृत्व जान सकेन। 21, 22, 23 सालबाट पार्टी विभाजन भयो। अब कम्युनिस्ट आन्दोलन एकीकृत गर्नुपर्छ भनेर उहाँ त सधैँ चाहिँ अल्पमत पर्नुभएको थियो, विभाजन छ र स्पष्ट भयो कम्युनिस्ट पार्टी त हेर्नु कहीँ कतै केही छैन, केही बढेर गर्नुभयो। त्यति बेला नयाँ जनवादी क्रान्तिको कार्यक्रम भन्ने पुस्तकै चाहिँ उहाँले चाहिँ गर्नुभयो र त्यसपछि यो पञ्चायत तानाशाही व्यवस्थालाई अन्त्य गर्नको निम्ति राजतन्त्रको यसलाई चाहिँ नेपाली काङ्ग्रेससँग मिलेर जानुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने बेला चाहिँ मोहन किरणजीहरूले गद्दार पुष्पलाल भन्नुभयो, काङ्ग्रेससँग मिल्न गयो भनेर होइन आरोपण लाग्यो। भन्दा भन्दै 35 सालमा नेपाल काङ्ग्रेस पनि तयार भएन, कम्युनिस्ट आन्दोलन झापा विद्रोह सुरु भयो। मनमोहनले हो
भनेको कङ्ग्रेससँग मिल्दै गर्दाको पुष्पलाल पर्खनुहोस् है, गद्दार भन्ने मोहन विक्रम सिंहहरू पर्खनुहोस् है, अनि त्यसपछि तपाईँहरू
हो जति बेला उहाँहरू चाहिँ उहाँले चाहिँ चौथो मासु गर्नुभएको थियो
अहिले त्यही भाषमा आएको कम्युनिस्टहरू पर्खनुहोस् है
हो। त्यसो भएको हुनाले चाहिँ उहाँले सशस्त्र विद्रोहको कार्यदिशा सधैँ ल्याउनु भयो, त्यही नै हो, माओले त्यही गर्नुभएको। तपाईँको पछि आएर चाहिँ गुरिल्ला वार सारा गरेर पेरुमा चाहिँ पनि त के अरे तपाईँको चाहिँ क्युबामा पनि त चेगोभाराहरूले क्यास्टर गरे हो।
भनेको तपाईँहरूले पनि त गरे हो नि,
त्यसो भएको हुनाले के भन्दाखेरि चाहिँ मैले भन्न खोजेको सुरुमा पहिलोपटक कम्युनिस्टले बन्दुक उठाएको भने कहाँ भन्दा झापा विद्रोह हो।
सशस्त्र द्वन्द्व त तपाईँहरूले पनि गरे हो नि।
दोस्रोमा चाहिँ त्यसलाई पनि स्वीकार्दै माओवादी 2052 साल चाहिँ फागुन 1 गते अर्कोपल्ट बन्दुक उठाए, 10 वर्ष लडे होइन, 10 वर्ष भइसक्यो त सबै तपाईँले जाने कुराहरू भए हो।
ओके, त्यसो भए कार्यदिशा दुईटा कार्यदिशाका नेपालमा कम्युनिस्टहरू छन् होइन त?
त्यो त्यहाँसम्म कार्यदिशा छन्। हजुर,
चुनौती के के देख्नुहुन्छ तपाईँले?
चुनौती कार्यदिशा क्रान्तिकारी कार्यदिशा पनि कायम गर्नलाई उनीहरूलाई कठिन भइरहेको छ। उनीहरूको
तपाईँहरूलाई कठिन भएको छ कि उनीहरूलाई कठिन भएको छ?
क्रान्तिकारीहरूलाई किन भन्दाखेरि संसदीय चाहिँ भरम यति ठुलो भरम छ कि अब एमाले पनि सत्तामा छ, कहाँसम्म सत्तामा गएको छ, ठुलो कम्युनिस्ट पार्टी, त्यसलाई पहिलो कम्युनिस्ट पार्टी भनिएको छ, भइहाल्यो। अनि दोस्रो चाहिँ अब आज माओवादी जनयुद्धबाट आएको हुनाले त अब जनमतको हिसाबले त 64को चाहिँ पहिलो संविधान सभा त त्यो अगाडि आएको हो नि। त्यसपछिको यिन किन बेचका कुरा दुनियाँको छोड्दैन हामी। म माओवादी नै हो, माओवादीको मुख्य नेतृत्व पनि बाबुरामजी मार्क्सवादै गलत भयो भनेर गइहाल्नुभयो। अब उहाँहरू चाहिँ मार्क्सवादी माओवादी मान्नुहुन्छ, तर चाहिँ यो माओवादी केन्द्रमा तर उहाँको कार्यदिशा के रहेको छ भन्नुहुन्छ भने नयाँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो भन्ने विश्लेषण कसले गर्यो त भन्दाखेरि अब त्यही 263 64को चाहिँ राजतन्त्रलाई फालेपछि यो बुर्जुवा संसदलाई संसदीय व्यवस्था ल्याएपछि भयो भन्ने उहाँहरूको विश्लेषण छ। हो, त्यही नै ठुलो संशोधनवाद हो, त्यसलाई नवसंशोधनवाद भने किरणजीहरूले होइन। त्यसो भएर चाहिँ त्यहाँ उहाँहरूको कार्यदिशा भनेको चाहिँ प्रतिक्रियावादीहरूको चाहिँ हुमा बनेको कार्यदिशा हो, त्यो संसदीय कार्यदिशा हो, त्यसलाई चाहिँ हो त्यो त्यो कागज बोकेको त हामी कम्युनिस्ट समाजवाद निर्माण गर्ने विप्लव त्यो वरिपरि घुम्नु भएको छ, मोर्चा बनाएको छन्, आज यादव उपेन्द्र यादव त्यहाँ ल्याउनु भन्न भनेका थिए। यस्तो ठुलो हल्ला चाहिँ कम्युनिस्ट भनेका थिए, अरू कोही होइन। अब त अब किन भन्दा अब सानातिना गतिविधि गर्दाखेरि कसैले पत्याइदिन्न होइन। त्यसो भएको कारणले चाहिँ क्रान्तिकारीहरू ओझेलमा पर्ने त कसले पारेको छ? यी संसदीय चाहिँ मतलब कम्युनिस्ट आफूलाई कस्तो भन्ने कम्युनिस्ट पार्टीका चाहिँ नाममा मार्क्स लेनिनवादको चाहिँ खोल ओढेर है। अन्त लेनिनले के भन्नुभएको छ, मार्क्सवादको जामा लाएर नाच्नेहरू भन्नुभएको छ मेन्सेभिकहरूलाई। यहाँ त नेपालमा त अब माओवादी केन्द्रसँग आउँदाखेरि त एमाले त मार्क्सवाद लेनिनवाद र माओवादी विचारधारा मान्छ, मार्क्सवाद लेनिनवाद त मान्छ, माओवादी विचार छोडेको हो। अब माओवादीहरू त के भन्छन्, मार्क्सवाद माओवाद भन्छन्। मार्क्सवाद लेनिनवादको माओवादको चाहिँ जामा लगाएर यस्तो राम्रो नाच नाच्छन् उनीहरू कि त्यो नाच नाच्नेमा त हेर्नुहोस् त सबै मान्छे उहीँ जान्छन् कि वरपर कोहीले चाहिँ भाषण सुन्दैनन्। त्यसो भएर चाहिँ हो, त्यसले गर्दा त्यो ठुलो भर कम्युनिस्टै तिनी हुन्, अरू के होइन।
त्यसो भए
वैद्य साहित्य
भनेको नेपाली कङ्ग्रेस डेमोक्रेट्स होइन, जसले प्रजातन्त्र लोकतन्त्रलाई विश्वास गर्छ, विधिको शासनलाई विश्वास गर्छ, तपाईँहरू वैज्ञानिक समाजवादको कुरालाई विश्वास गर्नुहुन्छ।
हजुर
मैले बुझ्न खोजेको के हो भने कम्युनिस्ट आन्दोलन अहिले तपाईँले भने जस्तो कोही संसदीय भाषमा छन्, कोही क्रान्तिकारी भाषमा छन् होइन, भनेको यसरी सत्ता प्राप्ति हुँदैन, यसरी समाजवाद आउँदैन, यसरी चाहिँ प्रगति हुँदैन, तपाईँहरू जसरी भनिराख्नु भएको छ, यस्तो टुटफुटले कम्युनिस्ट आन्दोलन बलियो बन्छ र तपाईँले भन्नुभयो विश्व कम्युनिस्ट आन्दोलन सकिसक्यो, तर
छैन, नयाँ नयाँ बनाउनुपर्छ।
नेपालको कम्युनिस्ट आन्दोलन पनि अब सकिने बाटोमा हो कि यो फेरि ध्रुवीकरणको बाटोमा जान्छ?
अब पहिलो नम्बरमा तपाईँले चाहिँ नेपाली काङ्ग्रेस विधिमा चल्नु कुन विधिमा चलाएर के विधि चलाएर यस्तो गरिरहेको छ अहिले?
होइन, आफूलाई त्यो भन्छन् भन्न खोज्या।
मानव तस्करी गर्नु पनि विधि हो। पार्टीकै चाहिँ अब वरिष्ठ नेताहरू गृहमन्त्रीसँग भएका छन्, पार्टीकै सभापति,
टुटफुट त छैन नि त, टुटफुट त छैन नि सर। मैले कम्युनिस्टको कुरा गरेँ, कङ्ग्रेसतिर जाँदै नजानुहोस्।
पार्टीकै सभापतिको जीवन, पार्टीकै सबै जीवन सङ्गिनी, मैले विधिको कुरा गर्नुभयो र के जीवन सङ्गिनी चाहिँ मानव तस्कर त्यत्रो आयो नक्कली भुटानी शरणार्थी गराउने आरोप लगाएर भन्दा चाहिँ अब त्यो त झन् अब केपीजीहरूसँग बचाउनु भएको छ। अनि त्यो विधिको शासन कहाँ छ काङ्ग्रेसले?
ल ठिक छ, आफूलाई मान्छ भन्न खोज।
यिनले गर्दैन हो, मान्छ उसले भन्ने कुरा भयो। जहाँसम्म कम्युनिस्टहरूले त्यो चाहिँ टुटफुटको कुरा, यो टुटफुट चाहिँ सकिने भयो भन्नुभयो नि, किन भयो भन्नुहुन्छ भने अब यो अवस्था धेरै दिन रहँदैन। हेर्नुहोस्, क्रान्तिकारीहरू भन्नेले स्टेप चालेन भने उनीहरूको पनि दिन जान्छ सधैँ।
जान्छ, सकिन्छन्।
किन मार्क्स किन लेनिनलाई मान्छ नि, क्रान्तिकारी अवस्था पुरा भएको बेला, तयार भएको बेलामा चाहिँ क्रान्तिकारीहरूले स्टेप लिनु भने दक्षिणपन्थी संस्थामा जान्छ भन्नुभएको छ। जतिखेर त्यहाँ चाहिँ दोस्रो विद्रोह सुरु भयो, 1700 चाहिँ उमा फेब्रुअरी क्रान्ति भयो, हो सुन्नुहोस् होइन, अन्तर्राष्ट्रिय कुरो गर्दाखेरि नि भयो, त्यति बेला चाहिँ उनीहरूले लेनिनले थोरै साना थिए, साना साना त उहाँले त्यो हो।
होइन, उहाँ यहाँको कुरा गर्दैछु के। तपाईँले भनिसक्नुभयो विश्व कम्युनिस्ट आन्दोलन सकिसक्यो, नेपालको कम्युनिस्ट आन्दोलन
त्यस कारण चाहिँ क्रान्तिकारीहरूले मुलुकमा चाहिँ वस्तुगत परिस्थिति र आत्मगत परिस्थिति भन्ने कुरा हुन्छ। नेपालमा वस्तुगत परिस्थिति चाहिँ अब परिवर्तनको निम्ति आमर हुँदै उत्तम तयार छ। हेर्नुहोस् त कस्तो छ अहिले, धेरै भन्न परेन। आज संसदीय पार्टीहरू जो कम्युनिस्ट भन्छन् कहाँसँग पनि मिलेका छन्, अरूसँग पनि चाहिँ आज लुट खसोट भ्रष्टाचार दुनियाँको र मानव कुनै मूल्य मान्यता कसै कहीँ केही छ, केही पनि छैन। र चाहिँ न यिनीहरू जनताले पनि यिनलाई पत्याइराखेका छैनन्, उनी आफै राम्रो सरकार चलाइराखेका छन्, आफ्नै कम्युनिस्टहरू आफ्नै मन्त्रीहरू। हेर्नुहोस् त केपी ओलीले के भन्नुहुन्थ्यो भन्नुहुन्छ भने भनेर आउनु म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको अनुहार पनि हेर्दैन। अब बैठकमा चाहिँ भ्रष्टाचारहरू आउँछन्, आफूले नियुक्ति गरेका मन्त्रीहरू छन्, तिनीहरू बस्छन्, उहाँले कहिले हेर्नुहुन्छ हेर्नुहुन्न, किन राख्नु भएको छ कुरो यहाँ आउँछ नि त। त्यसमा यस्ता ढाँट सिल्लीहरू नेता भएर देश चलाएको स्थिति राष्ट्रिय नेतृत्व गरिराखेको छ नि त। त्यसो भएर यो के हो भन्नुहुन्छ भने नेपालमा परिवर्तन चाहिँ राजनैतिक पार्टीहरूले ल्याएका होइनन्। 2007 साल हेर्नुहोस्, 35-36 आन्दोलन, भर्खर भर्खर विद्यार्थी, हामी उता भर्खर विद्यार्थी आन्दोलनमा थियौँ, 6 सालको त्यत्रो चाहिँ राजतन्त्रलाई वैधानिक बनाउने, त्यसपछि आएर ज्ञान सहस्त्र जनविद्रोह, त्यो आज विद्रोह फरक थियो, त्यो फरक थियो सत्तामा भएको कुरा गर्दाखेरि।
46 सालको आन्दोलन, 52 सालको सशस्त्र जनयुद्ध,
62-63को आन्दोलनमा चाहिँ नेपाली यिनीहरू त के थिए, नेताहरू त राजासँग चाहिँ त्यो तत्कालीन राजा ज्ञानीसँग मिल्न गइसकेका थिए। जनता जब लाखौँको सङ्ख्यामा काठमाडौँ घेर्न आइसकेपछि बल्ल ज्ञानेन्द्र चाहिँ मतलब ठाउँमा आएको र राजतन्त्र छोड्नु बाध्य भएको हो होइन, त राजसंस्था छोड्नु बाध्य भयो नि त्यो त। त्यो चाहिँ के हो भन्नु भने नेपाली जनता अहिले के भएको छन् भन्नुहुन्छ भने आधा एउटा जनताको हिस्सा नेपाली काङ्ग्रेसको सदस्य भएको छ जन्तो, अनि अर्को चाहिँ एमालेको, माओवादीको, अरू सानातिनाका भएर कोही बाँकी छैन। जसले भोट हाल्छ उनी वफादार हुन्। अब उनले त भन्नुभयो केपी ओलीले त झोले भन्नुभएको छ उनीहरूलाई।
भनेको कम्युनिस्टमा जुन विचलन आयो र जुन टुटफुटको आयो।
हो, त्यसो भएको हुनाले अहिले विकल्प कहीँ नपाएर जनताहरू चाहिँ भोट हाल्न जान्छन्। अब के गरौँ, हाम्रो एउटा भनाइ छ कि बोल माछा मुखभरि पानी भन्ने छ। कहाँ कसै बोलेछ क्रान्तिकारी भन्ने उनी पनि तपाईँले भने जस्तै आउनु सक्दैन। अब त्यत्रो जनयुद्ध गरेर आएको पार्टीको अवस्था कहिले कहाँसँग गयो सरकारबाट कहिले गर्दाखेरि चाहिँ उनीहरू सबै लत्त फालेका छन्। फेरि कतिखेर ओह्रालो भने चाहिँ विद्या भण्डारी राजनीतिमा आउँछ भन्ने बित्तिकै अब माओवादीका दोस्रो नेता भनौँ न अहिले प्रचण्ड कमिटी पछाडिको चाहिँ नारायण होइन त्यो नारायण श्रेष्ठ प्रकाश दगुर्दै चाहिँ विद्याको क्वार्टरमा पुग्नु भएछ हेर्नुहोस्।
नारायण काजी श्रेष्ठ।
अनि को कहाँ भेटिन्छ, जस्तै के भाषा भन्नुहुन्छ भने तपाईँले उनीहरू कसरी खोज्छन् भन्नुहुन्छ भने बसमा हिँड्दाखेरि कलङ्की कलङ्की भन्छ, त्यहाँबाट Kalanki bus park, Kalanki bus park भन्छ नि त सहायक चालकले। त्यसपछि मान्छे बाटो उभिया सबै गाडीमा आउने भनेर आउनुहोस् आउनुहोस् आउनु भन्छ। त्यस्तै चोक चोकमा गएर चाहिँ कोही आएपछि चाहिँ हामीलाई सजिलो हुन्थ्यो कि भन्ने भएको छ। किन भन्दा कम्युनिस्टको नामबाट सबै एमालेमा जान चाहन्छन्, यी संशोधनवादीहरू एमाले जान चाहन्छन्। तर एमाले भित्रैका चाहिँ झलनाथ खनालजी जसको चाहिँ पहिलोको महासचिव हुनुहुन्छ यो माधव नेपाल, सिपीपछि चाहिँ माधव नेपाल सिपीपछि त महिलामा त पछि त उहाँ हो मालेको, त्यसो मदन भण्डारी, त्यसपछि अब को हुनु माधव नेपाल हो, अहिले त्यसपछिको नेता त चाहिँ केपी हो। अब केपी ओली चाहिँ नेता भइसके, अध्यक्ष भइसकेपछि झलनाथजी र माधव नेपाललाई यति उत्पीडन गर्नुभयो, दमन के के गर्नुभयो, त्यहाँबाट चाहिँ अपहेलित भएर उहाँले अर्कै पार्टी खोल्नुभयो भन्नुभएको छ। केपी ओलीको बिनाको एमाले हुने बित्तिकै स्वाट्टै जाने भन्नुहुन्छ। एमालेसँग माओवादी उ बेला माओवादी नै थियो, गरे एकता गरे हेर्नुहोस् हाम्रो जस्तो लाभ कसैसँग छैन भन्नुभयो प्रचण्डजीले। कोसँग? केपी ओलीसँग। त्यत्रो ट्रेजेडी भयो, पार्टी फुट्यो, कसको कारणले भयो भन्दाखेरि केपीकै कारणले भयो।
अब
यसले गर्दा के छ भन्दाखेरि अहिले चाहिँ विद्या भण्डारी चाहिँ आउनुभयो भने केपी ओलीको चाहिँ दिन जान्छन्, त्यसपछि वाम एकता हुन्छ, वामपन्थी एक हुन्छौँ भन्ने खालले जो एमालेमा जान खोजेकाहरू सलबलाइरहेछन्। किन भन्दा एमालेसँग चाहिँ तल्दै माथि सङ्गठन चाहिँ एउटा राखेको छ, त्यसले गर्दाखेरि त्यो आशा गरिरहेका छन्। ओ तिनी चाहिँ एमालेमा गएर समाजवाद ल्याउँछौँ अनि त्यहाँबाट चाहिँ साम्यवाद पुग्छौँ भन्नेहरूलाई कम्युनिस्ट भन्ने हो भने मार्क्सवाद माओवादी बुझाएको कुरा हुँदैन अथवा बुझ पचाएको कुरा हुँदैन, बुझ पचाएर हो।
अब त्यसो भए म
त्यसो भएर चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले कम्युनिस्ट आन्दोलन के हुन्छ भन्नुहुन्छ भने अहिलेको वर्तमान परिस्थितिको कम्युनिस्ट आन्दोलन चाहिँ ध्वस्त हुनुपर्छ। किन भन्दा नयाँ घर बनाउनलाई पहिला पुरानो घर फालेर नयाँ जग्गा ल्याउने हो।
नेपालको कम्युनिस्ट आन्दोलन पहिला ध्वस्त हुनुपर्छ।
ध्वस्त नयाँ घर बनाउन पहिला पुरानो घरको त सबै चाहिँ उठाएर चाहिँ अहिले त पहिला त मान्छेले ढुङ्गटी फाल्थे, त्यहाँबाट बेल्चा कोदालाले हुन्थ्यो, अहिले त आएर चाहिँ छन् नि त अरू साधन आए
ध्वस्त बनाउनलाई त
डोजरहरू हो। डोजर लाएर चाहिँ संशोधनवादीहरूलाई जो कम्युनिस्ट डोजर लाएर चाहिँ एउटा राख्ने केही त्यो बिच चाहिँदैन। माओले के भन्दा त निषेधको निषेध भन्ने सिद्धान्त छ के, त्यो जनताले साधन कम्युनिस्ट जन्मन्छन्।
त्यो हिम्मत कसको छ? त्यो हिम्मत कसको छ?
कार्ल मार्क्स र एङ्गल्सको कार्ल मार्क्सको जन्म घरमा पुगेर आएँ मैले देखेँ कार्ल, हेर्नुहोस् सुन्नुहोस् हो, कार्ल मार्क्स चाहिँ एउटा परिस्थिति जन्म कसैको मागले होइन, माओ त्यही हो, लेनिन स्टालिन त्यही हो, चेको बारालाई कसै कुनै युगले ल्याएको होइन, आवश्यकताले ल्याएको।
त्यो बेलाको कार्ल मार्क्स, त्यो बेलाको मार्क्स, त्यो बेलाको एङ्गेल्स, त्यो बेलाको लेनिनको सोच अहिले आएर मिल्छ र?
अनि पुष्पलाललाई चाहिँ कोहीले लगेर खोजेर बनाएर एउटा आवश्यकताले देख्नुभयो। चिनमा भएको नजर क्रान्ति सम्पन्न हुन्थ्यो, रुसमा समाजवाद थियो, यहाँ तेलङ्गाना चाहिँ किसान विद्रोह चाहिँ चारु मजाले भारततिर दक्षिणतिर गर्नुभएको थियो, त्यहाँबाट प्रभावित भएर चाहिँ भारतमा बसेर कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो। त भने त उहाँ एउटा परिस्थितिले चाहिँ पार्टीको संस्थाको नेता कसलाई बनायो? पुष्पलाललाई बनायो। जनयुद्ध त्यसपछि झापा विद्रोह भयो, झापा विद्रोहमा चाहिँ एउटा परिस्थितिले झापा विद्रोहको नेताहरू भए, शहीद पनि भए सुकानीको जङ्गलमा त्यस्तो रगत बग्यो, हेर्नुहोस् कैयौँ भइयो भयो त्यहाँ। त्यो 10 वर्ष जनयुद्धमा प्रचण्डहरूलाई नेता कसले बनायो? जनताले बनायो, एउटा परिस्थितिले बनाएको। यही संसदीय व्यवस्था मान्ने नेपाली काङ्ग्रेस एमालेका विरुद्ध उठाएको हतियार न हो त्यो त।
भनेको कम्युनिस्टहरू बीच
त्यसपछि अब नेपालमा कसैले त अबको आवश्यकता अनुसार त्यो त चाहिँ पार्टी बनाउने नेता बनाउने जनताले हो क्या। हेर्नुहोस्, यिनीहरू त के त भन्नुहुन्छ, टिका लगाएकाहरू, आफ्नो वरिपरिका मान्छेहरू, आसेपासेहरू
भोट जनताले भोट खसाल्छन् अनि आउँछन् अनि नेता बन्छन्।
हो। संसदीय व्यवस्था भोट हाल्ने त कङ्ग्रेसै होइन, भोट हाल्ने नेता चुन्ने होइन नि। के लेनिन चाहिँ पार्टीको नेता भोट हालेर हुनुभएको थियो, माओ सेतुङ भोट हालेर नेता हुनुभएको होइन। कसलाई चाहिँ मार्क्स एङ्गल्स तपाईँले कुरा गर्नु नि, मार्क्स एङ्गल्सले कसले भोट हाले हो त्यो मार्क्सवाद प्रतिपादन गर भनेर।
उहाँ त पहिलोपटक आफू निर्माण गर्नुभयो, एउटा समिति बनाएर रहेछ। जर्मन आप्रवासीहरूले चाहिँ कानुनी लिग भनेर 1900 तपाईँको चाहिँ 1843देखि 46-47सम्म उहाँले 46मा कम्युनिस्ट लिग बनाउनु भयो। अरू पनि थियो कम्युनिस्ट। 47को चाहिँ 47मा बल्ल त्यो कम्युनिस्ट लिगले मार्क्स एङ्गल्स चाहिँ अब त्यो कम्युनिस्ट पार्टीको चाहिँ लक्ष्य उद्देश्यको एउटा तपाईँ खाका कोर्नु भन्दाखेरि एक वर्ष लगाएर चाहिँ कोर्नुभयो। जो कम्युनिस्ट मेनिफेस्टो छ नि, मार्क्स कम्युनिस्ट घोषणापत्र तयार पार्नु। त्यति बेला अरू सदस्य कोही थिएन, कता त्यो सकिसकेको थियो कम्युनिस्ट लिग। दुईवटा बसेर लन्डनबाट घोषणा गर्नुभयो 1848को चाहिँ फेब्रुअरी 21 दिन। त्यो मार्क्सवादको मूल सिद्धान्त हो। त्यो त्यहाँबाट त्यो विकसित हुँदा लेनिनवाद जन्मियो, त्यहाँ प्रतिवाद भयो लेनिनद्वारा, त्यहाँबाट माओवाद भएपछि आइसक्यो हो।
होइन, बात ठिकै जन्मिए, तर नेपालको
त्यसो भए हेर्नुहोस्, मार्क्स र लेनिनवाद तपाईँले भन्नुभयो, मार्क्स एङ्गल्सको कुराहरू, विज्ञान बिजुली बल्ने जुन नियम छ नि, जसले त्यो पहिला चाहिँ आविष्कार गर्यो बिजुली उत्पादन गर्यो, त्यो चाहिँ पुरानो भयो। अब अर्को ल्याएर चाहिँ कुनै फलामको रसी कुनै डोरी ल्याएर यहाँ चाहिँ झुन्डाएपछि बिजुली आउँछ भनेर हामीलाई सुहाउँछ हामीले। मार्क्सवाद त विज्ञान हो, लेनिनवाद विज्ञान हो, माओवाद त विज्ञान हो नि। त्यसो भएर चाहिँ यो पुरानो हुन्न, प्रयोग गर्ने मान्छेहरू पुराना हुन्छन्, तिनलाई खिया लाग्छ। तिनी मार्क्सवादलाई प्रयोग गर्ने मान्छे कस्ता हुन्छन् भनेर तपाईँलाई भन्नु, म देख्छु त कतै हामी कहाँ वरपर जहाँ बस्या जुन अहिले विभिन्न चाहिँ तपाईँका चाहिँ अब टेलिफोनका तारहरू, त्यसपछि यो बिजुलीका तारहरू, अनि आएर यो अनलाइनका तारहरूले चाहिँ कत्रा गुज्रो पर यो वारिपारि हेर्नुहोस् त हो, तिनी चाहिँ कहीँ कहीँ त काट्दै फाल्दै गरेका छन् नगरपालिकाले, कहीँ बाँकी छ हो। तिनी झुन्नेका तारहरू त्यहाँबाट त्यो तारबाट तपाईँको त्यो अनलाइन चल्दैन, त्यो टुटिसकेको छ, त्यो को मान्छे भागिसकेको छ, उठाइसकेको छ, झुन्डा त कोही कोहीले फालिदिन्न हो। त्यस्तै त्यसलाई फाल्ने न कहीँ आगाले खाएको थियो बिजुली पड्केर, मैले देखेको हुन्छ, तपाईँले देख्नुभएको होला। अनि त्यसबाट चाहिँ यसो किन भन्दा धेरै राम्रो हो, तिनलाई नफालिकन त नयाँ तार त हाल्न मिल्दैन।
भनेको अहिलेको जुन
अहिले बिजुली के आइरहेको छ, तलबाट हाल्न लागेको छ बिजुली विभागले तलबाट हो।
भनेको त्यसो भए नेपालको कम्युनिस्ट आन्दोलनमा वामपन्थी शक्ति बीचको ध्रुवीकरण आवश्यक सम्भावना र चुनौती के देख्नुहुन्छ?
पहिला वामपन्थी को कसलाई भन्ने बारेमा कुरा गरौँ है। तपाईँले कसलाई कसलाई वामपन्थी भन्नुहुन्छ जो पढाउनु ल्याउनु भएको छ नि त्यो
हामी त जसले पुष्पलाललाई मानेको छ, जो कम्युनिस्ट आन्दोलनको त्यो शाखा मेरो हाम्रो संस्थापक भनेर हिँड्छ, त्यसलाई मैले वामपन्थी भन्छु।
पुष्पलाललाई मान्न त अनि के गर्छन् भन्नुहुन्छ भने यो श्राद्ध गर्ने चलन छ नि, अग्रजहरूलाई बाबा आमा अब होइन, अब राम्ररी पाल्या हुन्नन् बाँचुन्जेल, मरिसकेपछि बाहुनलाई कति कति चाहिँ तपाईँको चाहिँ दान पुण्य गरेर सबै सुनका गहना समेत बाहुनलाई भिराइदिन्छन्। जिउँदा हुँदाखेरि चाहिँ खाना राम्रो दिया, लाउन राम्रो दिया, अपहेलना गरेका हुन्छन्। मरिसकेपछि कस्तो गर्छ नि त। त्यस्तै जति बेला कम्युनिस्ट पार्टी विभाजित भयो, कम्युनिस्ट पार्टी चाहिँ एकीकृत गरौँ भने 2025मा राष्ट्रिय सम्मेलन गर्नुभयो दोस्रो, नयाँ जनवादी क्रान्तिको कार्यक्रम त्यो तेस्रो महाधिवेशनले फाल्स्यो, नयाँ ल्याउनु भयो। त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसमा नमिल्न यो पञ्चायत जान्न भन्ने कुरो त 46 साल र त्यसपछि हो त्यहाँसम्म लागु भयो नि त।
होइन, गद्दारसम्मको ट्याग लाग्यो, त्यहाँसम्म जाउँ न।
त्यो गद्दार भन्ने भयो। भारतमा चाहिँ यति धेरै कम्युनिस्ट नेपालमा, भारतमा चाहिँ पुष्पलालको जो दुध चाहिँ विनायक भन्ने ठाउँमा बनारसमा बस्दाखेरि कोही नेपालबाट कहाँबाट आएपछि चिया खुवाउनुहुन्थ्यो भनेर बस्नु भएको हुन्थ्यो अरे उहाँ। कोही नेपालबाट कहाँबाट भेट्न आएपछि चिया खुवाउनुहुन्थ्यो, चाया भन्ने त्यति बेला भनेर पर्खेर बस्नुभएको हुन्थ्यो अरे। यता चाहिँ साना प्रधानको जीवनसँग प्राध्यापक हुनुहुन्थ्यो, अलिअलि पैसा सुनेर अब के गर्नु उहाँको पारिवारिक कुरा भयो। एकजना कम्युनिस्ट त्यहाँ गएर वरिपरि बस्नेहरू पनि चाहिँ जो वरिपरि बस्ने नेताहरू हुनुहुन्थ्यो पछिसम्म बुढाबुढाहरू पनि पछि एमालेमा जानुभयो, उहाँहरू पनि कोही नेपालबाट आएपछि चिया खुवाउँथे भनेर बस्नु केही थिएन, केही छैन। कति वर्ष भोगै बस्नुभयो होइन, गर्नुभयो चाहिँ औषधि नभएर मर्नुभयो उहाँ। अहिले आएर के गर्न थाल्यो भन्दा उही बाबुआमालाई अपहेलना गर्ने छोराछोरीहरूले चाहिँ श्राद्ध एकदम बाहुनलाई 15 दिन पहिले बोलाएर पुरा मान्छे चाहिँ आफन्तहरू छोरी बहिनी दिदीलाई बोलाएर टिका पनि लगाइन्छन् आज। हो त्यस्तै चाहिँ आज त्यही गर्दैछन्, तिनी कम्युनिस्ट होइन। त्यसो भए वामपन्थी चाहिँ अहिले वामपन्थी गैर वामपन्थी आफूलाई कम्युनिस्ट भने तिनीहरूले सबभन्दा पहिला भन्छ भने संसदीयहरूले, संसदमा गएकाहरूले अनि उहाँलाई चाहिँ अपमान गरिसके, तर भोलि सम्मान गर्न जहाँ चाहिँ जहाँ जहाँ छन् लेनिनका चाहिँ सालीहरू त्यहाँ गएर भोलि बडा भावुक भएर हेर्नुहोस् सलाम गर्छन्।
सलाम गर्छन्। अब त्यसो भए मलाई बताउनुहोस्,
हो तिनी कौन भनेर चरम अवसरवादी हुन्। तिनी चाहिँ कमरेड पुष्पलालका सच्चा चेला अनुयायी होइनन्, तिनीहरू गद्दार हुन्। हेर्नुहोस्
अब तपाईँले यो भन्दै गर्दा विश्व कम्युनिस्ट आन्दोलन सकियो, नेपालमा त्यो कम्युनिस्ट आन्दोलनको उभार छ। मैले किन भनिराखेको छु भने यो पछिल्लो निर्वाचनमा 2079 को मङ्सिर 4 को निर्वाचनमा समानुपातिकतर्फ 1,05,60,067 मत चाहिँ सदर थियो। त्यो मत गन्दा झन्डै 49 लाख मत कम्युनिस्टहरूलाई प्राप्त भएको थियो सर।
हजुर
पर्खनुहोस् है, तपाईँले विश्व कम्युनिस्ट आन्दोलन सकिएको छ, नेपालको कम्युनिस्ट आन्दोलन भनेका यिनीहरू भनेका चाहिँ नाम बजाएर खाएका गद्दार हुन् भन्नुभएको छ।
हजुर
भनेको नेपालबाट त्यो कम्युनिस्ट आन्दोलन उचाइमा पुर्याउन सकिने खालको परिवेश नेपालमा छ, त्यो खालको समर्थन छ, जनताको समर्थन।
छ।
तर वामपन्थी, आफूलाई वामपन्थी भन्ने, आफूलाई कम्युनिस्ट भन्नेहरू जहिले छुटिन्छन्, जहिले टुक्रिन्छन्, एक ठाउँमा आउँदैनन्। भनेको यहाँ नीति विचार सिद्धान्तले रोक्यो कि यहाँ अरूभन्दा आफू क्रान्तिकारी भन्ने अहमताले छेक्यो कि स्वार्थले छेक्यो कि अस्तित्वले छोक्यो कि प्रवृत्ति हाबी भयो?
हो, पहिलो त तपाईँले भन्नुभयो नि सबैभन्दा अहिले बाधा पुर्याएको अवसरवाद, हामी अवसरवाद भन्छौँ कम्युनिस्टहरूले। ठुलो कम्युनिस्ट पार्टीका नामका नेताहरू जुन खालको अवसरवाद चरम रूपमा विकास भयो त्यसले नै चाहिँ कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्यो। नेता नेतृत्व भनेको चाहिँ नेता चाहिन्छ, कम्युनिस्ट आन्दोलनमा चाहिन्छ अथवा बुर्जुवा आन्दोलनमा बुर्जुवा राजनीतिमा नेता चाहिन्छ। भारतमा त्यत्रो चाहिँ मुक्ति गर्नु त्यहाँ जन्मिएको को हुनुहुन्छ भने महात्मा गान्धी हुनुहुन्थ्यो नि त। चिनमा त कम्युनिस्ट मार्क्सिस्ट भयो रूपमा लिनु भयो, त्यो कम्युनिस्ट भयो। अन्त बुर्जुवाहरूको पनि तपाईँ बिस्मार्क जसरी चाहिँ मैले जर्मन बनाएँ होइन, वासिङटन डिसी जसरी चाहिँ म अमेरिका मुक्त गराएँ जति बेला होइन, त उनीहरू के हुन्छ भने बुर्जुवाहरूले पनि चाहिँ हो पनि नेता चाहिन्छ राजनीतिमा। दुईवटा खेमा भनौँ, पुँजीवादीहरूको राजनीतिमा नेता चाहिन्छ, कम्युनिजम साम्यवादीहरू नेता चाहिन्छ।
नेता चाहिन्छ।
उनीहरू चाहिँ अवसरवादी नै हुन्छ। कम्युनिस्टहरूका नेताहरू अवसरवादी होइन, जनताका चाहिँ सेवक हुनुपर्छ। जनता र राष्ट्रको निम्ति उनीहरूले जीवन पर्यन्त जीवन हालेको हुनुपर्छ। व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ सबै कुरालाई त्याग्नुपर्छ। माओ सेतुङको श्रीमतीलाई 1930मा जेलबाट झिकेर चाहिँ पेकिङ सेनाले गोली हानी मार्यो।
उताको छोडिदिनुहोस् न, पुष्पलाल कलकत्तामा बसेर कुन नेपाली आउँछ र चिया खाउँला भनेर कुरेर बस्ने पुष्पलाल,
हो मार्यो, तर पनि हो त्यो बनाए यिनीहरूले, नेपालका कम्युनिस्टले बनाए, तर उहाँलाई सहयोग गरेनन्।
पर्खनुहोस् न, बनाए बने पनि भनेको आज त्यही स्मृति दिवसमा मैले त्यही सम्झेरै प्रश्न गरेको कि अहिलेका कम्युनिस्टहरू, पुष्पलालले बनाएको कम्युनिस्ट पार्टीका कम्युनिस्टहरू आफू क्रान्तिकारी देखिने प्रवृत्ति हाबी गराउन खोज्या हो कि, देखिन खोज्या हो कि, स्वार्थमा लिप्त भए हो कि, अस्तित्व स्वीकार गर्न नसकेको अस्वीकार गर्या हो कि, के हो भन्न खोज्या के?
यसो हो क्या, मैले भने नि, मैले भने चाहिँ अब पुष्पलाललाई त उनीहरूले अहिले छोराछोरी छोराबुहारीहरूले जस्तो चाहिँ अहिले वृद्धाश्रममा लगेर छोडिदिएका राखेका हुन्छन्, मर्दा दिन तुरुन्तै गएर ल्याएर दर्शन, त्यहाँदेखि लिएर मैले भने लाखौँको चाहिँ दान पुण्य गराएर देखाएर क्या गर्छन्, त्यस्तै आज गरिरहेका छन्। गर्दा चाहिँ यहाँका चाहिँ जो चाहिँ त्यस्तै खालको बेमान छ र जस्तै बेमान त भनौँ नि, त्यहाँ यी बेमान हुन्, यिनको कुरा छोडिदिनुहोस्, यिनी चाहिँ हो।
भनेको यसरी, त्यसो भए यसरी नेपालमा कम्युनिस्टलाई माया गर्ने जनता छन्, तर नेपालमा सिद्धान्त र व्यवहार त कम्युनिस्ट पार्टी छैनन्।
अब हो मैले भन्न खोजेँ हो कम्युनिस्ट पार्टी भनेर मार्क्सवादीमा त व्यवहारवाद हो, व्यवहारमा आधारित हो, त्यो व्यवहारमा लागू हुनुपर्छ। अनि त्यसो भए यहाँका चाहिँ परिवारवाद, व्यक्तिवाद, गुटवाद सब बनाएर जो बसेका छन् नि, त अब चाहिँ माओवादी केन्द्रभित्र नेतृत्वको बारेमा कुरा उठाएको छ, लाठो बोकेर हिँड्ने मान्छे वरिपरि छन्, नेतासँग चाहिँ टाँसिएको छ। अहिले चाहिँ जस्तो हाली मुहाली सबै गरेर आएर चाहिँ वरिपरि त्यस्ता मान्छे अवसरवादी भ्रष्टाचारीहरूलाई राखेर जोगाएको, कहाँसम्म जोगाएको, माओवादीको जोगाएको चाहिँ केपी ओली अब चाहिँ अब विद्या भण्डारी, त्योभन्दा पहिला चाहिँ अब राष्ट्रपति उपराष्ट्रपति आउनु राजनीतिमा किन आउने भनेर बहस चल्थ्यो नि त। त्यति बेला सुटुक्क गएर चाहिँ अलिअलि हुँदा हुँदै गएर स्वागत गरे माओवादी केन्द्रमा, उपाध्यक्ष बनाएका छन्, एकदम सबैले सम्मानै गरेका छन्, कसो धेरै विवाद छैन। किन भन्दा उहाँ चाहिँ पासाङजी नन्दकिशोर चाहिँ पुनजी चाहिँ अध्यक्ष बन्ने प्रचण्डलाई फाल्ने भन्दै चाहिँ सिँगौरी खेल्दै जानु भएन। अध्यक्ष प्रचण्डलाई मान्ने, उपाध्यक्ष हुने, कुनै विभाग लिने, आर्थिक विभागले सायद दिनुभएको छ मलाई भन्ने कुरो गरेर सरसम्म ट्याक्क बस्नुभएको हुन्छ। अब विद्या भण्डारीले त आएर चाहिँ तपाईँको चाहिँ इमेजमा गएर त्यो खरेलजीलाई गएर के भन्नु, तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ, सहमति हाम्रो सिस्टम छ, पद्धति छ पार्टीभित्र, पहिलो सहमति हुनुपर्छ। म त राष्ट्रपति भएर दुईवटा महादेशमा गइनँ म, तपाईँले सहमति गर्नु भने गर्नु चुनावै लड्नु उहाँहरू, पहिलो सहमति हो, भएन भने बहुमति हो, चुनाव हो। त अब त्यति बेला म अब पार्टीमा गइसकेपछि किन विद्या भण्डारी अब गएर साधारण सदस्य बस्ने त होइन नि, फेरि त्यो बेलामा त्यस्तो गर्नु त भएको छैन, सबै देखाएको कुरा हो। राजनीति त्यत्रो व्यक्तित्व भइसकेपछि उहाँले के भन्नु भन्दा हामी तपाईँ मैले सुने है, अब उनको पार्टी आन्तरिक उनले जानु उनले गरून्, उहाँले के भन्नुभयो अनि के अध्यक्ष बन्ने बन्ने केपी ओलीसँग प्रतिस्पर्धा सकभर त चाहिँ हामी सहमति जान्छौँ, भएन भने लड्ने भनिसकेपछि अहिले हेर्नुहोस् त पुरा पारिस्थिति भएकै छैन, वरिपरि मान्छे राखेर टिभीमा ल्याएर बोलाएर अनि विद्या भण्डारीका विरुद्धमा चाहिँ उफ्रिहाल्नु किन भन्दाखेरि हो, किन सुन्नुहोस्, तिनलाई कम्युनिस्ट भन्नुहुन्न।
त्यसो भए भनेको कम्युनिस्ट आचरण भएका पक्राउनुहोस् न, म त्यतातिर जाँदै आज म पुष्पलाललाई सम्झिएर पुष्पलालको सिद्धान्तलाई आधार मानेर 2006 सालको कम्युनिस्टलाई आधार मानेर प्रश्न गरिरहेको छु, किनकि तपाईँलाई आज मैले नेताको रूपमा प्रश्न गरेको छैन, विश्लेषकको रूपमा प्रश्न गरेको छु।
ठिक भयो, ठिक छ,
मलाई बताइदिनुहोस्, कम्युनिस्ट आचरण त्याग्नेले अहिले के भनेका छन्? मैले तपाईँलाई पर्सनल्ली, तपाईँ वामपन्थी नेता भएको नाताले सोध्छु, तपाईँ आफूलाई कम्युनिस्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ,
हामी कम्युनिस्ट भन्छौँ।
कि समाजवादी भन्नुहुन्छ?
समान तपाईँलाई चुनावको भोटको कुरा गर्नु छुट्याएको छ क्या, त्यो भोट चाहिँ चुनावमा गएर भोट हालेर ल्याएको तपाईँले कति लाख भन्नुभयो नि, त्यो कम्युनिस्टको नामको भोट होइन। कम्युनिस्ट पार्टी त्यस्ता मतदानै हुँदैन, त्यस्ता मतदान हुँदैन। नेता चुन्नलाई मतदान हुँदैन, त्यो विचार उसको व्यवहारलाई चुन्ने हो। यो राँगा भैँसी काटेर प्रचण्डजीले आफै भन्नुभयो जुन आएको मान्छेले कि एउटा गाउँपालिकाको चाहिँ अध्यक्ष चुन्नलाई चाहिँ 10 करोड खर्च हुन्छ भने सांसद त 50 करोड पुग्ने हो, यो भन्नुभयो। त्यो सबैलाई समानुपातिक बनाउँ पनि भन्नुभयो कतिखेर, संविधान फेर्नु भन्नुभयो। अब त्यस्तो गरी ल्याएको राँगा भैँसी काट्ने भन्ने छ क्या, हेर्नु एक गिलास रक्सीमा बिक्री हुन्छ मद पनि भन्छन्। अनि यसो संसदीय व्यवस्था जस्तो भइसकेर कहाँ एमाले राजाबारीसँग मिलेर हेर्नुहोस् त 14 सिट पुऱ्याएको कसलाई हो, केपीलाई कसले जिताएको हो, लिङ्गदेनलाई कसले, सबै थाहा छ। अनि यस्ताबाट चाहिँ अब लिङ्गदेनहरूले पनि त्यहीलाई भोट हाल्नु भएको छ, कसलाई हाल्नु भएको छ? एमाले, एमाले राप्रपा लागेको छ, राप्रपा काङ्ग्रेसमा। यिनीहरू सबै गर्दाखेरि चाहिँ त्यो भोट भन्नु नि हो। जनता के छ भन्नुहुन्छ भने यी दुईटालाई चाहिँ एमाले र माओवादीले प्रमुख कम्युनिस्ट मान्ने छ, किन बाध्यता हो। अरू ओझेलमा छन्, किन हल्लाखोर हुन्छन्, नेतृत्व गरेका तिनी हुन्, झापादेखिको पनि त्यहाँ छ, अहिले पुष्पलालको चाहिँ विरासत पनि तिनीहरूले नै बोकेका छन्। अब भइसकेपछि के भयो भन्नुहुन्छ भने हो त्यो त हो, यो भोट माग्नेहरू, भोटको आधार मान्नेहरू, भोट केलाई भन्छ दर्शनमा,
भनेको तपाईँहरू के हो त? भनेको यो तपाईँहरूको जो भोट माग्नेहरू कम्युनिस्ट हुन्, तपाईँहरू चाहिँ ढोङ्गी हो भनेर भन्यो भने
दर्शनमा चाहिँ बहुलवाद भन्ने छ। बहुलवाद भनेको चाहिँ बहुदलीय व्यवस्था मान्नेहरू भए, अनि एकत्ववाद मान्नेहरू भनेको कम्युनिस्ट भए। तिनले चाहिँ के भन्दा उनीहरूले चाहिँ अब यो बहुदलीय व्यवस्थालाई मान्दैनन्।
भनेको तपाईँले अघि भन्नुभयो नि मार्क्स लेनिन भनेको चाहिँ यो चाहिँ विज्ञान हो भन्नुभयो नि, विचार हो, एउटा विचार विज्ञान हो।
विचार हो, विचार विज्ञान हो, हो
यो विज्ञानलाई अहिलेको समय परिस्थितिमा ढाल्न नसकेर तपाईँहरू चाहिँ ढोङ्गी रूपमा चाहिँ कम्युनिस्ट हौँ भनेर बस्नुभयो। एमाले र माओवादी चाहिँ आफूलाई रूपान्तरण गर्दै अहिलेको उसमा चाहिँ अगाडि बढ्यो भन्दाखेरि सच्चा कम्युनिस्ट एमाले र माओवादी हुन्, तर तपाईँहरू चाहिँ ढोङ्गी हो भनेर भन्यो भने म उपयुक्त हुन्छ?
ढोङ्गी भने के हो?
ढोङ्गी भनेको हामी कम्युनिस्ट हौँ भने क्रान्तिकारी हो भनेर देखाउने, केही पनि नगर्ने, न जनताले पत्याउने, केही पनि नगर्ने।
हो त्यो स्थिति छ, मैले पहिले भने त्यो हो। तर चाहिँ के हो भन्नुहुन्छ भने लेनिनलाई फुच्चे भनेको, तपाईँ सुन्नुहोस् त कुरो पनि, लेनिनलाई चाहिँ काउस्कीले जो ठुलो नेता त अन्तर्राष्ट्रियको, लेनिन चाहिँ भर्खर विद्रोह कुरा गर्ने बेलामा यो फुच्चेले क्रान्ति गर्छ भने हेर्नुहोस्। अनि भनिस् 1917को वरपर भनिसकेपछि लेनिनले चाहिँ बोल्सेविक क्रान्तिको तयारी गरेका थिए। जब क्रान्ति गरे ऊ गद्दार घोषणा भयो, थिएन यति मानिन्थे, बुझ्नुभयो त। अनि चाहिँ लेनिनहरूले गर्दा यहाँ नेपालमा पनि चाहिँ माओवादी जनयुद्ध गर्दाखेरि चाहिँ रुकुम रोल्पाबाट त्यहाँका भाइ बहिनीहरूलाई वरिपरि राखेर यी प्रचण्डजीहरू, बाबुरामजीहरू, उमार किरणजीहरूले चाहिँ घरेलु बन्दुक त अलिअलि थिए, लौरा त्यो घङ्गारू भन्ने लौरो हुन्छ एउटा हुन्छ कि बुटो, त्यहाँको लौरो अत्यन्त बलियो, पोलेर राख्नु, त्यसले हाल्यो भने मान्छे मर्छ। हेर्नुहोस् मर्छ।
एकचोटि हार्यो भने मर्छ है भङ्गारो।
घङ्गारूको लौरा बोकेर गया युवा युवती गया हुन्, त्यसपछि नेता भएर भर्खर भर्खर त नेता मेरै मैले पढाएका अनि चाहिँ मेरो चाहिँ घरका चाहिँ वरिपरिका छोरी दिदीबहिनीहरू, चेला चेटाहरू, हाम्रो सन्तान धेरै गए, शहीद पनि भए। अनि चाहिँ त्यो दुईवटा रुकुममा एउटा पर्यटकमा राति स्वाट्ट पट्काइदिए हेर्नुहोस्, होलेरीको रोल्पा यहाँको त ऊ हो एउटा कृषि विकास बैङ्कको एउटा शाखा हो, अनि यहाँ चाहिँ सिन्धुलीगढीमा पड्काएका हुन्। त्यसपछि सुरु भएको जनयुद्धले 10 वर्षमा कहाँ पुर्यायो भन्नुहोस् त। त्यही भएर चाहिँ ऊ बेला चाहिँ के भन्दा एमाले भनेको यो 3 महिनामा सिद्धिन्छ, केटाकेटी आयो गुलेली खेलायो भन्ने मान्छेहरू एमालेमै थिए होइन, त्यो सबैले सुनेको कुरा त्यस्तो भयो। त्यसपछि पछि गएर चाहिँ एमालेका नेताहरू रोल्पा गएर कहिले माधव नेपाल सिलगढी, कहिले चाहिँ लखनऊ, कहिले चाहिँ वामदेव र वामदेवजी जो हुनुहुन्छ नि ऊ बेला एमालेका वरिष्ठ नेता 2062मा 62 कार्तिकमा र असोजको अन्तिमतिर, अनि चाहिँ उनीहरू चुनाव बैठकबाट आउँदै थियो संसदीय व्यवस्थामा, अनि युवराज ग्याउनलाई पठाउनु भएको छ माधव नेपालले भन्नुभयो अस्ति कहिले यहाँ कुन मिडिया सुने मैले, गया त हामी दाङ आएर फर्कँदा बामदाले हामीलाई पनि भेट्नुभएको थियो, देखाएको थियौँ हामीले। त्यहाँ गएर 6 बुँदे गरेर 12 बुँदे बनाउने 7 गते दिल्लीमा गएर त्यो सबै दलसँग मिलेर जाने भन्ने कुराको बारेमा उहाँहरू चाहिँ पछि के भयो, खोज्दै खोज्दै जानुभयो कि उहाँ नभएन राजतन्त्र अथवा चाहिँ के अरे ज्ञानेन्द्रको सत्ता त पल्टाउन सकिएन। त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने त्यहाँ शक्तिमा पुग्यो जति बेला माओवादीहरूले जुन सही बाटो लिएको थियो, सही कार्यशैली लिएको थियो, जसले गर्दा दसौँ हजार बल्ल बल्ल तपाईँको 80% जनताको समर्थन त्यहाँ थियो हो, तिनीहरूले पनि अहिले चाहिँ समर्थन यिनलाई गरेर ठाउँ नपाएका हुनाले त्यो तपाईँले भनेको 47 लाख मत ल्याएका हुन्।
भनेको
तर त्यो मत चाहिँ अहिले सबै कम्युनिस्टको होइन, त्यो भ्रष्टीकरणमा गइसकेका कम्युनिस्टहरूलाई दिएका हुन्, फालिदिएका हुन्।
49 लाख। अब त्यसो भए आज पुष्पलाल स्मृतिको दिन अन्त्यमा बताइदिनुहोस्, उहाँको नीति विचार सिद्धान्त र पार्टी स्थापना गरेको व्यक्ति र उहाँलाई सम्झिँदै गर्दा भनेको एकले अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा, आक्षेप लगाउनुभन्दा, गद्दारै भन्नुभन्दा हामी मिलौँ, देश निर्माणमा अगाडि बढौँ, कम्युनिस्ट एक हौँ भन्ने चाहिँ त्यो फर्मुला छैन यो देशमा।
हजुर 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 होइन, छ फर्मुला छ, मान्छेले बनाउने हो, फर्मुला आफै बन्ने चिज होइन, त्यो बनाउने हो, त्यो भनी पनि राखेका छन्।
अह अह
त्यस कारण चाहिँ के गर्नुपर्छ भन्दा मैले प्रश्न भन्दै आएको, क्रान्तिकारी धारा भन्ने छन्, उनले क्रान्ति भनी पो राखेका छन् हुन् भन्ने लाग्छ।
अह अह
जो संसदीय व्यवस्थामा छन् एमाले माओवादी यिनीहरू छन्, यिनीहरू पनि आफूलाई क्रान्तिकारी नै भनेका छन्। हो भने एक नम्बरमा चाहिँ अब पहिलो माओवादी केन्द्र प्रचण्डजीहरू हुनुहुन्छ, अनि केपीजीहरू अथवा एमालेहरूले यो संसदीय व्यवस्थालाई चाहिँ परित्याग गरेर यो संविधानलाई चाहिँ प्रत्यय संविधान भनेर संसदीय चुनावहरूलाई बहिष्कार गरेर चाहिँ तल आएर जनताको बिचबाट चाहिँ क्रान्तिको तयारी गर्ने भन्ने हो भने किरणजीहरू पनि चाहिँ त्यही ठाउँमा आउनुहुन्छ।
क्रान्ति भनेको के गर्ने भन्नुहोस् न,
क्रान्ति भनेको सामन्त समाजवादको जुन छ नि यहाँ दबदबा, वर्गीय समाज जनतालाई मुलुकको मालिक बनाउने।
के छ के छ के छ? अहिले त धेरै चेन्ज भइसक्यो नि, पहिला जस्तो वर्गीय विभेद छैन, उत्पीडन छैन, छ र?
के चेन्ज भएको छ? के चेन्ज भएको छ यहाँ? उत्पीडन कहाँ छ? किन छैन? बराबर, सबै बराबर छन्।
छ। अहिले त मैले त्यस्तो देख्दिनँ त।
उही कामरेड चाहिँ मिनबहादुर गुरुङको त्यो अवस्था कामरेड रहेछ एमालेको। अनि उही एउटा चाहिँ तपाईँ झापा विद्रोहको चाहिँ मतलब शहीद परिवार होस् या चाहिँ हाम्रो रोल्पा रुकुमतिरका हुन् होइन, शहीद परिवारको जीवन स्तर एउटै छ र। समाजवाद भने त सबैको जीवन बराबर हो। आर्थिक चाहिँ यहाँ चाहिँ हो।
तपाईँहरू पर्खनुहोस् न।
अब सुन्नुहोस् न, यहाँनिर जनवाद आयो भन्छन् नि त, समाजवाद गर्ने त्योभन्दा पहिला यहाँका यिनी वाणिज्य बैङ्क सुन्नुहोस्,
त्यसो भए तपाईँको भाषामा संसदीय अभ्यास त्याग्नुपर्छ, त्यसपछि अर्को
संसदीय अभ्यास त्याग्ने, संविधान व्यवस्थालाई चाहिँ संवैधानिक व्यवस्थालाई चाहिँ मतलब यसलाई पुरै च्यातेर फालिदिने, यो अहिलेको संविधानलाई जनताको जनवादी क्रान्ति सम्पन्न गरेर जनगणतन्त्र स्थापना गर्दै चाहिँ जनताको जनवादी अधिनायकत्व, किसान मजदुरको नेतृत्वमा सरकार,
भनेको त्यो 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 गर्ने भनेको के हो? जनतासँग गएर गर्ने भनेको के हो भन्नुहोस् त? जनतासँग गर्नेको ल मान्नुहोस्, संविधान चेतियो, पर्खनुहोस् है, कम्युनिस्टहरू त्यो भयो भने एक हुन्छ भन्नुभएको छ नि तपाईँले।
किसान मजदुरहरूलाई चाहिँ सत्तामा ल्याउने, सत्तामा ल्याउने,
संविधान च्यात्ने, संसदीय अभ्यास नमान्ने, होइन, जनताकोमा जाने,
च्यात्ने, हजुर, जाने। अहिले संसदीय व्यवस्था गरेका गद्दारीहरूको चाहिँ जनताको बिचमा चाहिँ टुलीमा उभिएर आत्मार्चना गर्ने, क्षमा माग्ने, जसले गद्दारी गरेका छन्।
चुनाव क्षमा माग्ने, ओके, त्यसपछि
त्यसपछि आएर ल अब सँगै जाउँ भनेर आउने हो भने काङ्ग्रेस राप्रपाको 5% छैन।
भनेको होइन 5% मैले जनतासँग कसरी नेता बन्ने त त्यसो भए?
कसले जोगाएको छ त काङ्ग्रेसलाई? कसले जोगाएको छ? हो, त्यसो हो। तपाईँले 80 भन्नुभयो, हामीले 80 भन्यौँ। अहिलेको स्थितिमा यिनीहरू चाहिँ हामीले गल्ती गऱ्यौँ, कमरेडहरू अझ आदरणीय जनताहरू आमा दिदी पनि भन्छन् नि,
तपाईँहरू कम्युनिस्टहरू आफूलाई क्रान्तिकारी भन्नेले संसदीय अभ्यास मानेन, संविधान चेतियो, ल ठिक छ माने, त्यहाँसम्म जनताकोमा गएर गर्ने के माग्ने? क्षमा माग्ने, क्षमा माग्ने, सत्ता सञ्चालन कसरी गर्ने?
हो गर्ने क्रान्तिकारीहरूले चाहिँ जनतालाई उठाएर तिनीलाई क्षमा माग्नु जो संसदीय भाषामा छन् नि त लगाउने हो। क्रान्तिकारीहरूले उनीहरूलाई उठाएर ल्याएर होइन क्षमा माग्नु पर्दैन, किन क्रान्तिकारी बाटोमै छन्, गर्न नसक्नु कारण मैले बाधक दक्षिण संसदमा बाधक यिनीहरू भएका छन्, जसले संसदमा गएर सरकार चलाएका छन्, दुनियाँ गरेका छन्। त्यसो भयो भने के हो भन्नुहुन्छ भने अब त्यो भएर जनता उठाएर, जनता तपाईँले भन्नु भने जनताको सत्ता भनेको त यो जुन वाणिज्य बैङ्क छ नि अरबौँमा, त्यो राष्ट्रियकरण हुनु पऱ्यो, जनताको सम्पत्ति हुनु पऱ्यो, उद्योग धन्दा कल कारखाना सबै जनताको हातमा आउनु पऱ्यो, जमिन किसानको हातमा आउनु पऱ्यो, त्यसपछि चाहिँ मजदुर किसान सत्तामा आएर चाहिँ शासन गर्नु पऱ्यो।
अनि किसानकै हातमा छ त, किसानकै हातमा छ त जमिन, जग्गा जमिन छैन।
अनि छ त कहाँ छ तिनीहरूले त बेच्ने जमिन कता कता छेउ ल्याएर बेच्छन्, त्यो के हो सेटिङ गर्दा रहेछन् नि, तपाईँ त्यसलाई भन्नुभयो कि कुन त बाँझो त होइन, काम हुनु नहुनु त के काम गर्ने?
होइन, मैले त्यसलाई भनिनँ, बाँझो जमिनलाई भने, किसानकै छ जमिन छ, केही काम छैन भनेको त्यो समाजवाद भनेको उत्पादनलाई बढी प्राथमिकता दिएर अगाडि बढ्ने समाजवाद हो कि के हो?
तपाईँको सुन्नुहोस् न, तपाईँको सुन्नुहोस् नारायणजी, गाउँको एउटा पाटो जोतेर चाहिँ अहिले छोराछोरी पढ्ने बाबुआमा पाल्नेदेखि यिनीहरू वरिपरि जता प्रतिस्पर्धा गरेर बाँध्न सक्छ कोही? त्यो भएर मान्छे विदेश गएको छ त्यो बाँझो, त्यो चार पनि मकै भने बाँझो खाली छ, त्यही भने अनि यिनीहरूले अन्त जमिनदारको जमिन कहाँ बाँझो छ भन्नुहोस् त?
त्यसो भए हस्तजी, मैले अन्त्यमा पुष्पलाललाई सम्झिँदै मैले भने घाँस बाँस कपास व्यवस्था त्यति भयो भने भनेको त्यो गराउनको लागि तपाईँहरू सर्वहारा वर्गको नेतृत्व गरेका दलहरू, सर्वहारा वर्गको उन्नति प्रगतिका लागि खोलिएका दलहरू, मैले त्यसलाई पसल भन्छु, त्यो पसलहरू एकै ठाउँमा गाभ्ने सूत्र के छ भन्न खोजेका के?
कुन जमिनदार? यो ज्ञानेन्द्र शाहको जमिन कहीँ बाँझो छ? हजुर, कपासको व्यवस्था हुनु विचार त क्रान्तिकारी मार्क्सवादी माओवादका सैद्धान्तिक मान्यता फन्डामेन्टल चाहिँ प्रिन्सिपल भन्छ।
नेपालको माटो मौलिक सुहाउँदो माटो मूल्य मान्यतामा आधारित भएर चाहिँ एक ढिक्का हुन सकिन्न? मार्क्सवाद लेनिनवादै सोच्नुपर्छ र
मार्गदर्शन गर्ने त्यसले हो। आफ्नो सुन्नुहोस् नानी, आफ्नो सम्झेर मात्र त भएन नि, त्यो त त्यो श्राद्ध गरेर जस्तो त भयो सम्झिँदा सबै जम्मा हुने।
पुष्पलाललाई सम्झौँ र एक हौँ भन्न सकिन्न? ओ
अहिले पनि झगडा गर्ने दाइ भाइहरू त्यो दिन जम्मा भएर सब राम्रो बोले हुन्छ, त्यसै त हो त्यो बोल त के भन्नु आजको उता तिनी भोलि पछि पछि अरू वर्ष त्यही गर्ने हुन्।
भनेको अहिले सम्भावना छैन। नेपालका कम्युनिस्टहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको लागि, यसलाई सफल बनाउनको लागि एक ढेक्का हुनेवाला छैनन्, यसरी बुझौँ होइन त?
अन्त कार्यदिशा चेन्ज गर्न संसदीय कार्यस्थल चाहिँ मतलब उनले फालेर चाहिँ संसदीय पार्टीहरूले कम्युनिस्ट पार्टीको नामका संसदीय पार्टी कार्यदिशा फालेर क्रान्तिकारी कार्यसम्म सामेल हुन्छन् भने बल्ल के गर्ने भन्ने कुरो जनता पनि उठ्छन्। अनि अरू क्रान्तिकारी बसेर छलफल त्यहाँ पनि वैचारिक सङ्घर्ष हुन्छ। नेता चाहिँ अब के भन्छ, एक हौँ प्रचण्डजीले चाहिँ म माओवादी एक हौँ भन्नुहुन्छ, काले संसद ल्याउन खोज्नुहुन्छ। किरणजीहरूले चाहिँ तपाईँहरू सबै आउँ माओवादी एक हुनुपर्छ भन्छ, उसलाई चाहिँ गद्दार घोषणा गरिसक्नु भएको छ प्रचण्डजीहरूलाई। तपाईँले वैचारिक रूपमा मार्क्सवादी माओवादीलाई मान्ने, व्यवहारमा चाहिँ नयाँ जनवादी क्रान्तिको कार्यशाला स्वीकार्नको लागि चाहिँ फेरि पनि चाहिँ आफू जीवनलाई बलिदान गर्न तयार हुनुपर्ने। 10,000 हिजो भए हेर्नुहोस्, अब अरू 20,000 शहीद भए हुन्छौँ हामी भनेर चाहिँ प्रचण्ड किरणहरू अब केपीहरू चाहिँ अब शहीद भए झापाका चाहिँ रामनाथ दाहालहरू कृष्ण कुइकेलहरू जस्तै भन्ने हो।
शहीद भन्नुहोस् न, शहीद हुने बित्तिकै क्रान्ति पुरा गएर नेपालमा समाजवाद आउँछ?
तपाईँले एउटा कविता सुन्नुभएको छ नारायणजी? हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलु दुई तारा सपुत मरेर नगए भने होइन।
अनि 17,000 मरे, 19 जना मरे, के भयो त त्यसो भए?
यता हेर्नु, उत्तर कोरियामा अमेरिकाले आक्रमण गर्ने बेला 15 लाखले ज्यानले कोरिया बचायो हुन् के?
फेरि मार्ने भनेको मेरो ओके। त्यसो भए अन्तिममा मेरो प्रश्न, कम्युनिस्टहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्सेस गराउन चाहन्नन्, यसरी बुझौँ होइन त?
उसो कम्युनिस्टहरूले त चाहन्छन्, गैर कम्युनिस्टले त हुन दिँदैनन्।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वाम विश्लेषक, वामपन्थी नेता हस्तबहादुर केसी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।